ओके छ, नयाँ बुक पनि आइसक्यो नयाँ ढङ्गबाट। यस जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको 2011 देखिबाट जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट सँगसँगै यहाँहरूलाई साथ दिइरहेको कुरा पक्कै जानकारी छ। हामी नयाँ बुकलाई नयाँ ढङ्गबाट अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ भने म जेएन शर्मा नेउपाने यस स्टुडियोबाट यहाँहरूलाई नियमित रूपमा पढाउने शर्तको साथमा आइसकेको छु। नयाँ परिमार्जित कोर्स अनुसार एक लेसनदेखिबाट 60 लेसनसम्ममा टोटल्ली कुराहरू यहाँहरूलाई पढाउने बाचा व्यक्त गर्दै आज पहिलो भिडियो यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रियाको पनि अपेक्षा गर्न चाहन्छु। अब भने यहाँहरूसँग थोरै केही कुराहरू गर्न गइरहेको छु। पहिलो दिन छागी भन्यो भने आफ्नो, छागी भन्यो भने आफ्नो, सोगे भन्यो भने परिचय। ओके, आफ्नो परिचय दिनुको लागि यहाँहरूले यत्तिकै पनि बुझ्नु पर्यो। यत्तिकै इन्सा अभिवादन अनि इरुम नाम, नाई उमेर, सेङ्गिल जन्मदिन, त्यस्तै देशको नाम नारा देश, खुक्चक राष्ट्रियता, त्यस्तै गरी छिगप पेसा, छागप काम लगायतको धेरै विषयवस्तुहरूमा हामीले सुरुबाट नै पढाउनेछौँ। त्यो आफ्नो परिचय हुनको लागि कति कुराहरू भयो भने यहाँहरूले बुझ्न सक्नुहुनेछ भन्ने कुराको बारेमा यसमा भने यत्तिकै कुराहरूमा कुन कुराहरूलाई आफ्नो छागीसोगेभित्र राखेका हुन्छौँ भन्ने कुराको बारेमा यो नयाँ बुकमा हामीले पढ्न गइरहेका हुन्छौँ। एकपटक यत्तिकै पनि छागीसोगे नै पहिलो टपिकमा राखिएको छ। एकपटक ध्यान केन्द्रित गरेर आफ्नो परिचय हैन र यसमा तपाईँको देशको नाम, आफ्नो रुचि, विभिन्न प्रकारले आफूले आफ्नो परिचय सजिलैसँग भन्नको लागि राखिएको टपिक रहेछ। एकपटक यो टपिकले के भन्न खोजेको छ सुनौ है त। यहाँ हामीले थोरै यहाँनिर कुन कुन कुराहरू हामीले पढ्नेछौँ त, अलिकति विशेष गरी हामीले पढ्नुपर्ने विषयवस्तुहरू चाहिँ के के होला त एकचोटि यहाँनिर हेरौँ। ओके, यहाँ हेरौँ, यहाँ लेखेको छ खास गरी चाहिँ तपाईँले छागी सोगे आफ्नो परिचय त कुन कुराहरू लेख्यो भने चाहिँ आफ्नो परिचय क्लियर हुन्छ भन्ने कुराको बारेमा एकपटक हामी जानकारी गर्न गइरहेका छौँ, हेर्नुहोस्। त्यो भए पहिला सुरुमा हामीले टोटलमा छागी सोगे चाहिँ कस्तो हुन्छ त, पहिला टोटलमा छागी सोगे हेरिहालौँ। हामीले छागी सोगेलाई पहिला राम्रोसँग बुझ्न सकिन्छ कि सकिँदैन पहिला टपिक चाहिँ याद गर्नु पर्यो। हामीहरूले सबैभन्दा पहिला अभिवादनको कुरा सिक्नु पर्यो। इन्सा भनेको अभिवादन, पहिला अभिवादन भन्नु पर्यो। त्यो अभिवादन भनिसकेपछि हामीले यहाँनिर इरुम भनेको नाम, यसैलाई यदि तपाईँले अरू कसैले नोफिम्मालमा प्रयोग गर्यो भने सङ्गाम भन्यो भने शुभ नाम। पहिला सुरुमा इन्सा हुनु पर्यो अनि इरुम हुनु पर्यो। त्यसपछि त्यो इरुम भनिसकेपछि तपाईँले यहाँनिर नाई भन्नु पर्यो, उमेर, नाई उमेर भन्नु पर्यो। त्यो उमेर अनुसारको तपाईँले सेङ्गिल भनेको छ कि छैन, सेङ्गिल जन्मदिन पनि भन्नु पर्यो। त्यो भनिसकेपछि यहाँहरूले फेरि यत्तिकै छुसो भनेको ठेगाना भन्नु पर्यो। यदि यसमा तपाईले यो खुक्चक भनेको राष्ट्रियता पनि भन्न सक्नुहुन्छ। त छुसोलाई यत्तिकै तपाईले खोयाङ भने पनि खोयाङ भनेको जन्मस्थान। अब यस्तै गरी तपाईले छुसो भनिसकेपछि यत्तिकै कुराहरू बुझ्न सक्नुहुन्छ। र यहाँ त्यसपछि तपाईले आफ्नो खाजोकको बारेमा, खाजोक परिवारको बारेमा छागिसोगे भनेपछि त फाइनल तरिकाको केही कुराहरू पहिलो दिनमा नै बुझाउन। खाजोक भनेको परिवारको बारेमा तपाईले भन्नुहुन्छ। त्योभन्दा पछाडि आफ्नो रुचि, छुइमी रुचिको बारेमा भन्नुहुन्छ र रुचिपछि तपाईले ख्यङम प्राप्त गरेको अनुभव के छ, ख्यङम अनुभव के छ, त्यो अनुभव भनिसकेपछि पहिला यसको सिलसिलेवार रूपमा आफूले भन्न सक्नु पर्यो। त्यो ख्यङम भनेपछि अब तपाईले मोक्चक उद्देश्य भने पनि, खेक योजना भने पनि, कुम सपना भने पनि। र अब यो कुराहरू तपाईले पढिसकेपछि माछिम इन्सा माछिम इन्डिङ गर्नु पर्यो। माछिदा सकाउनु, माछिम भनेको इन्डिङ गर्ने भनेको सहितको लास्टमा इन्सा गरिदिनु, इन्सा अभिवादन गरिदिनु। पहिला सुरुमा हामीले यत्तिकै कुरा बुझ्नु पर्यो। पहिला छागिसोगे हुनको लागि चाहिँ यस टपिकभित्र रहेको चाहिँ नाम र यो नाम र देशको नाम, खास गरी राष्ट्रियताको बारेमा यो क्लासमा अहिले पहिलो दिनको क्लासमा चाहिँ नाम र देशको नामलाई बढी प्राथमिकता दिएको छ। तर फाइनल टाइपको छागिसोगे हुनको लागि चाहिँ यति कुरा तपाईलाई चाहिन्छ। पहिला यसलाई ध्यान केन्द्रित गरेर एकचोटि उच्चारण गर्नुहोला। इन्सा अभिवादन, इरुम नाम, सङ्गाम शुभनाम, नाई उमेर, सेङ्गिल जन्मदिन, छुसो ठेगाना, खुक्चक राष्ट्रियता, खाजोक परिवार, छुइमी रुचि, ख्याङ्गम अनुभव, मोक्चक उद्देश्य, खेक योजना र कुम, यो दुईटा कुरा एउटै रूपमा बुझ्नुहोला। र माछिम एन्डिङ गरेको कुरा र इन्सा अभिवादन। खास गरी हामी यो लेसनमा, यो पहिलो लेसनमा खास गरी इन्सा सम्बन्धी कुरा अनि आफ्नो नामको कुरा र राष्ट्रियताको कुरा र उन र नुनको कुरा, ग्रामेटिकलमा उन र नुनको कुरा पढ्दैछौँ। यो खास गरी रिजल्ट स्थापित साथीहरूले छागिसकेको पहिला श्रेणीक्रम अनुसारको उच्चारण सहितको यो कुरा बुझ्ने, यो टपिकमा बुझ्नु पनि पर्यो। अनि लेसन 1 पढ्ने साथीहरूले पनि यसलाई स्क्रिनसट गर्ने टाइम दिएको थिएँ। यो बिच बिचमा यहाँहरूलाई जानकारी पनि गर्न चाहन्छु। फेरि एकपटक छागिसोगे आफ्नो परिचय, इन्सा, इरुम, सङ्घाम, नाई, सेङ्गिल, छुसो, खुक्चक, खाजोक, छुइमी, ख्यङम, मोक्चक अनि खोयाङ अनि खेक, कुम, माछिम र इन्सा। पहिला छागिसोगेमा हुने कुराहरूको बारेमा एकपटक यहाँहरूले स्क्रिनसट गर्नुहोस्। हामीले एउटा एउटा कुराबाट कुरा सुरुवात गरौँ। त्यसो भए हेरौँ, सुरुवातमा हामीले इन्सा गरेका थियौँ। यसलाई तपाईँले 안녕하세요 वा 안녕하십니까, 안녕하세요 वा 안녕하십니까। यसलाई तपाईले 안녕하세요 वा 안녕하십니까। हेरौँ, तपाईले खास गरी यहाँ देखिरहनु भएको छ ढाडकमर निहुराएर शिरलाई निहुराएर अभिवादन गर्नुपर्दछ भनेछ। 안녕하세요 वा 안녕하십니까। आबाट सुरुवात गरेको छ र लास्ट वर्ड भनिसकेपछि उठिसक्नुपर्छ। यत्तिकै ध्यान केन्द्रित गरेर हेर्न सक्नुहुन्छ। 안녕하세요 वा 안녕하십니까। यत्तिकै यो तपाईले इन्सा गरेको हो। यत्तिकै तपाईले 만나서 반갑습니다, 만나서 반갑습니다, 만나서 반갑습니다, 만나서 반갑습니다, 만나서 반갑습니다। यत्तिकै 만나서 반갑습니다। यत्तिकै तपाईले यहाँनिर छनुन फेरि थर अनि नाम अनि इम्निदा, अहिले भर्खर पढेको सुरुमै मैले भनेको थिएँ पहिला अभिवादन गर्ने अनि नाम भन्ने। नाम भनिसकेपछि बल्ल तपाईले आफ्नो उमेर भन्नुपर्छ। त्यसो भए छनुन हान्दुसेनेको साल इम्निदा, छनुन सुमुसार इम्निदा, छनुन सुमुल हानसाल इम्निदा, छनुन सुमुल सेसाल इम्निदा, सुमुल सेसाल इम्निदा, छनुन सरुन साल इम्निदा, छनुन सरुन थुसाल इम्निदा। यो चाहिँ उमेर तपाईँ आफैले भन्नुपर्ने हुन्छ, आफ्नो उमेर भए अनुसारको उमेर। यो उमेरलाई मिल्दो छे सेङ्गिरुन न्यन वल इरिमनिदा। मेरो जन्ममिति चाहिँ यति वर्ष यति महिना र यति गते हो। अब यसपछि तपाईले यहाँनिर सम्झिनु पर्ने कुरा के छ भने तपाईको वर्षसँग आफ्नो जन्ममिति मिल्छ कि मिल्दैन एउटा एउटा याद गर्नुहोला है। यो याद गर्नुपर्ने कुरा छ। त्यसै गरी आफ्नो कुरा भनिसकेपछि अब तपाईले छुसो भन्नुहुन्छ। यहाँनिर तपाईले छनुन नेपाल साराम इम्निदा, छनुन नेपाल साराम इम्निदा, म चाहिँ नेपाली मान्छे हो भनेर भने पनि हुन्छ। र छे खोयाङुन यस्तै छे खोयाङुन तपाईको पासपोर्टमा भएको जिल्ला गुल्मी इम्निदा। त्यसो भए गुल्मी एस वासुम्निदा, अहिले तपाईँ जहाँ हुनुहुन्छ जहाँ जिल्ला छ पासपोर्टमा भएको जिल्ला, त्यसो भए जिल्ला एस वासुम्निदा। मेरो जुन जिल्लामा तपाईको पासपोर्टको नाम छ गुल्मी एस वासुम्निदा, रोल्पा एस वासुम्निदा, रुकुम एस वासुम्निदा, स्याङ्जा एस वासुम्निदा है। यसरी तपाईँ आफ्नो खोयाङको बारेमा पनि भन्न सक्नुहुन्छ। त्यस्तै गरी अब छे खाजोकुन मेरो परिवार चाहिँ यत्तिकै हामीले अब यहाँबाट हामी खाजोकतिर जान्छौँ। खाजोक परिवार यत्तिकै छे खाजोगुन म्यङ इस्मिदा, मेरो परिवारमा यतिजना छौँ। योभन्दा पहिला तपाईले मेरो विवाह भइसक्यो वा भएको छैन परिवार भन्नुभन्दा पहिला छनन ख्योरोन हेस्मिदा, छनुन ख्योरोन हेस्मिदा, म विवाहित हुँ। छनुन ख्योरोन हेस्मिदा, म विवाहित हुँ।
म विवाहित हुँ वा छनुन आजिक मिहोन इम्निदा, म अझै अविवाहित हुँ वा यसलाई छनुन आजिक ख्योरोन हाजी आन्सुमनिदा, म अहिलेसम्म विवाह गरेको छैन, मैले अहिलेसम्म विवाह गरेको छैन। बल्ल छे खाजोकुन यति म्यङ इस्मिदा भन्न पाउनुहुन्छ। पहिला यहाँ कुरा बुझ्नु पर्यो अनि मात्रै अगाडि बढ्नु पर्यो। एकपटक यसलाई स्क्रिनसट गर्नुहोस् त, योभन्दा पछाडिको कुरा फेरि भन्नेछु। त्यसै गरी तपाईँले यहाँहरूले बुझ्नुपर्ने कुरा, त्यसो भए यत्तिकै छे खाजोगुन पाँचजना छ भने थासत म्यङ इस्मिदा, विवाहित भयो भने अरू पनि भन्नु पर्यो। जस्तै छे खाजोगुन थासत म्यङ इस्मिदा, यत्तिकै तपाईँले आबजी अमनी थुम्यङ ह्याङनिम हागो छइम्निदा, आदुल ताल वाइफु यसैमा डट डटमा अटाउँछ। विवाहित भए पनि यहाँ लेख्नु पर्यो है, अविवाहित भएपछि यति मात्रै लेखे नि भयो। त्यसो भए यत्तिकै तपाईँले पढ्दै जानुहुन्छ भने अब हामीले रुचि, तपाईँको रुचि के छ यत्तिकै पनि छे खाजोगुन थासत म्यङ इस्निदा आबजी अमनी थुम्यङ ह्याङनिम इगो छ इम्निदा आफूले भन्नुभयो भने अब हामी योभन्दा पछाडि तपाईँको छुइमीको बारेमा भन्नु पर्यो। ए छे छुइमिनन मेरो रुचि चाहिँ थोक्स इम्निदा, किताब पढ्ने हो, छे छुइमिनन थोक्स इम्निदा भन्न नि पाइयो। त्यसो भए यसलाई सेम तरिकाले छे छुइमिनन 한국어를 배우는 것입니다। मेरो रुचि चाहिँ कोरियन भाषा सिक्ने कुरा मेरो रुचि हो, वा मेरो रुचि चाहिँ अध्ययन गर्ने रुचि हो, मेरो रुचि चाहिँ गीत गाउने रुचि हो। मध्ये यस्तो कुराहरू तपाईँले विभिन्न प्रकारको रुचिको बारेमा पनि आफ्नो कुरा भन्न पाइन्छ। खाकुम सिगानी नाम्यन नोरेदो फुरुमनिदा, अलिअलि समय भयो भने गीत पनि गाउँछु भन्नु पर्यो है। त्यस्तै गरी यहाँहरूले सजिलैसँग यसलाई स्क्रिनसट गर्दै लेख्दै अगाडि बढ्नुहोला र तपाईँको विशेष प्रकारको अनुभव है, यत्तिकै अनुभव हेरौँ। त्यसो भए छनुन म चाहिँ 2년 동안 2 वर्षसम्म चाहे फोजाङ छागप चाहे योङजप छागप चाहे छङ्गी छागप छागबुल 한적이 있습니다। 한적이 있습니다। यहाँ के भनेको छ इम्पोर्टेन्ट कुरा भने मैले चाहिँ 2 वर्षसम्मको चाहे प्याकिङको काम, चाहे वेल्डिङको काम, चाहे विद्युतीय काम गरेको अनुभव छ। अनुभव पनि सुनाउनु पर्यो यहाँहरूले एकदम सजिलैसँग। अब यहाँहरूले आफ्नो अनुभव भनिसकेपछि आफ्नो सपना बताउनु पर्यो। छे कुमुन हाङ्गुगुरो खानुन गसिमनिदा यत्तिकै कुरा। छे मेरो, कुमुन मेरो सपना चाहिँ हाङ्गुगुरो खानुन गसिमनिदा मेरो सपना चाहिँ कोरिया जाने हो। हाङ्गुगे खास मोदन्जी इरुल छाल हाल्सु इन्नन छासिनी इसुम्निदा। सुन्नुहोला, मेरो सपना चाहिँ कोरिया जाने हो। कोरिया गएर जुनसुकै काम राम्रोसँग काम गर्न सक्ने आँट छ। हाङ्गुगे खास, हाङ्गुगे खास इल्दो हागो, इल्दो हागो खिसुल्दो फेउगो। कोरिया गएर काम पनि गरेर सिप पनि सिकेर नेपाले थोरवास छागुन होइसारुल मान्दुलगो सिप्सुम्निदा। एकपटक यसलाई स्क्रिनसट गर्नुहोस्। हाङ्गुगे खास इल्दोहागो खिसुल्दो फेउगो नेपाली थोरवास छागुन होइसारुल मान्दुलगो सिप्सुम्निदा। स्क्रिनसट गर्नुहोस्। म यसको बारेमा थोरै अझै बताउन बाँकी रहेको छ। यहाँहरूले बुझ्नुपर्ने कुरा छ, यत्तिकै पनि बताउँछु, ध्यान केन्द्रित गरेर हेर्नुहोला, यहाँहरूले बुझ्न सक्नुहुन्छ। यत्तिकै हाङ्गुगे खास इल्दोहागो काम पनि गरेर खिसुल्दो फेउगो कोरिया गएर काम पनि गरेर सिप पनि सिकेर नेपाले थोरवास, नेपाले थोरवास छाकुन होइसारुल मान्दुलगो सिप्सुम्निदा। छाल बुथाक थुरिम्निदा, छाल बुथाक थुरिम्निदा विनम्र अनुरोध गर्दछु। योभन्दा पहिला यल्सिमी इरागे सुम्निदा खामसाम्निदा भनेर कम्तीमा यतिको कुरा चाहिँ तपाईँले छागिसकेमा मैले जुन कुरा लेखेँ त्यस्तो कुराहरूलाई चाहिँ विशेष गरी मैले सुरुवातमा तपाईँलाई टपिकवाला जुन कुरा लेखेको थिएँ टपिकमा त्यो कुरा अनुसारको प्र्याक्टिस गर्नुभयो भने बल्ल अगाडि बढ्नेछौँ। र खास गरी यो युनिट वानमा चाहिँ तपाईँको नाम के हो, यानि कि इरुम के हो र राष्ट्रियता के हो, खुक्चक राष्ट्रियता के हो, यो दुईटा कुराको मात्र बारेमा बताएको छ, तर हामीले चाहिँ पहिला सुरुमा छागी सोगेको बारेमा क्लियर तरिकाले बुझ्नुहुन्छ अनि बल्ल एक लेसन पढे जस्तो हुन्छ भनेर यहाँहरूलाई कस्तो लागिरहेको छ सुझाव सल्लाह प्रतिक्रियाको पनि अपेक्षा गर्न चाहन्छु। Continue please screenshot. बुझ्नुभयो होला। यहाँनिर तपाईँलाई मैले सुरुवात नै भनेको थिएँ, यो टपिकमा चाहिँ हामीले एउटा इरुमको कुरा गरेको छ, एउटा खुक्चकको कुरा गरेको छ, अनि ग्रामरमा नाउन प्लस इम्निदा भन्ने कुरा गरेको छ र नाउन प्लस उन र नुन भन्ने कुरालाई प्रयोग गरेको छ, खास गरी ग्रामर। यहाँनिर इरुम भनेको नाम अनि खुक्चक भनेको राष्ट्रियता र सबैभन्दा पहिला यहाँनिर इन्सा भनेको अभिवादन भन्ने कुरा पढाइ भएको छ। खास गरी लेसनमा यति नै पढाइ भएको छ। यहाँ हेर्न सकिन्छ अनुनारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ, अनुनारा साराम इम्निका कुन देशको मान्छे हो वा हुनुहुन्छ। छनु नेपाल साराम इम्निदा, यो पहिलो पटक देख्दैछु म, नेपाल साराम इम्निदा बुक चेन्ज भएपछि आएको। छनुन नेपाल साराम इम्निदा, म नेपाली मान्छे हुँ। ओके, यति कुरा बुझ्नु पर्यो कि नाउन प्लस इम्निदा भनेको पनि हो र नाउन प्लस यत्तिकै इम्निका भनेको पनि हो। यो कुरा हो, यो कुरा हो, क्वेसनमा हो भनेको हो। र नाउन प्लस उन र नुन भन्ने कुराको बारेमा यहाँ डिस्क्राइब गरेको देखिन्छ। त्यसो भए मुनबप ग्रामेटिकल कुरा, मुनबप भनेको ग्रामर, अहुई भनेको शब्दहरू के के छ त, नारा इरुम भनेको छ देशको नाम, अनि छिगप म्यङ भनेको छ यत्तिकै पेसाको नाम भनेको छ, पेसाको नाम, पेसाको नाम। त्यसो भए अर्को मुनवा वा छङ्बो, मुनवा भनेको संस्कार, मुनवा भनेको संस्कार र छङ्बो भन्यो भने जानकारी। हाङ्गुगे इन्सा एजल भनेको छ कोरियाको अभिवादन गर्ने रीति, कोरियाको अभिवादन सम्बन्धीको चलन, रीति मर्यादा, कोरियाको चलन रीति मर्यादा कसरी अभिवादन गर्छन्। अनि हाक्सुप मोक्फ्यो भनेको छ शिक्षण सिकाइ क्रियाकलापको उद्देश्य, शिक्षण सिकाइ क्रियाकलापको उद्देश्य। अनुनारा सारामिन्जी मुतको थेदा भाल्छु इस्स इत्ता, कुन देशको मान्छे हो भनेर सोधेर एन्सर दिन सकिन्छ। छिगबी मुवासिन्जी मुतको थेदा भाल्छु इत्ता, यत्तिकै कुरा बुझ्नु पर्यो कि यो देशको नामको बारेमा र पेसाको बारेमा, पेसा र पद सम्बन्धी बारेमा डिस्क्राइब गर्न सकिन्छ भन्ने टपिक रहेछ। यत्तिकै यहाँहरूले यसलाई स्क्रिनसट गर्नुहोला। स्क्रिनसट गरिसकेपछि यत्तिकै पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। म यत्तिकै यहाँहरूलाई केही कुरा बुझाउने कोसिस गरिरहेको छु। यहाँनिर तपाईँले पहिला सुरुमा डब्लुएच वर्ड सम्बन्धी कुरा, डब्लुएच वर्ड सम्बन्धी कुरा पनि थाहा हुनु पर्यो र त्यो डब्लुएच वर्ड भन्दा पछाडिको विषयवस्तुहरूलाई पनि कसरी एन्सर दिन सकिन्छ भन्ने कुराको बारेमा पनि डिस्क्राइब गर्नु पर्यो। जस्तै अदि भन्यो भने कहाँ, ठाउँको नाम एन्सर हुनु पर्यो, अन्जे भन्यो भने कहिले, त्यो डेट एन्ड टाइम एन्सर हुनु पर्यो। यस्तो कुराहरू पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। यो टपिकमा हामीले खासै नयाँ कुरा देखिएका छैनौँ, यद्यपि नयाँ कुरा आयो भने डिस्क्राइब गर्दै भन्ने छु। अवि शब्द भण्डारमा नारा इरुम देशको नाम भनेको छ। यत्तिकै पनि हेरौँ, यहाँ हामी हाङ्गुक कोरिया, नेपाल नेपाल, थोङथिमुरु पूर्वी टिमोर, लाओस लाओसु लाओस, यो चाहिँ नयाँ देशको नाम थपिएको रहेछ। र Mongol Mongolia, Myanmar Myanmar, Bangladeshi Bangladesh, Vietnam Vietnam, Sri Lanka Sri Lanka, Uzbekistan Uzbekistan, Indonesia Indonesia, Chunguk China, Cambodia Cambodia, Kyrgyzstan Kyrgyzstan र थाकिसुथान यो कार्गिस्तान र थेगुक थाइल्यान्ड र पाकिस्तान पाकिस्तान, फिलिपिन फिलिपिन। मैले अघि नै तपाईँलाई एकचोटि बताएको थिएँ, यत्तिकै कुरा देशको नामहरूले यहाँहरूलाई यत्तिकै थाहा हुनु पर्यो। अनु भनेको कुन चाहिँ, साराम भनेको मान्छे, इरुम भनेको नाम, खुक्चाक भनेको राष्ट्रियता र नुगु भनेको को। डब्लुएच वर्ड सम्बन्धी कुरालाई राम्रोसँग पक्कै पनि बुझ्न सक्नुहुन्छ। त्यसै गरी यो चित्रलाई यहाँहरूले ख्वान्गे इन्नन गत किरी यन्गेल हाँसेयो, किरी भनेको नि आपसमा भनेको हो है, सम्बन्धित आपसमा भएको कुरालाई यन्गिदा यन्दा यन्गेल आदा, यन्गिदा यन्दा यन्गेल आदा याद गर्नुहोला। यत्तिकै कुरा बुझौँ। मैले फेरि भन्छु, जस्तै यन्गिदा यन्दा यन्गेल आदा, जोड्नु जोडा मिलाउनु, जोड्नु जोडा मिलाउनु है। अनि यस्तै यो इत्ता जोड्नु, त्यस्तै खुसङ आदा भनेको पनि जोड्नु वा बनाउनु। त्यसो भए छित्ता बनाउनु, निर्माण गर्नु, निर्माण गर्नु। खास गरी यत्तिकै Nepal Nepal, Myanmar Myanmar, Vietnam Vietnam, Cambodia Cambodia र इन्डोनेसिया इन्डोनेसिया। तपाईँले अवि इलमा रहेको कुराहरूलाई यसलाई यन्सुप गर्नुहोस्, अभ्यास यन्सुप हाँसेयो अभ्यास गर्नुहोस्। देशको नामहरूलाई पढ्ने, प्र्याक्टिस गर्ने र अघि बढ्नुभयो भने पक्कै पनि सजिलैसँग अगाडि बढ्न सक्नुहुन्छ। अब भने म ग्रामेटिकलतर्फ जाँदैछु, कन्टिन्यू प्लिज। अब हामीले ग्रामेटिकल पार्टमा हामी लाग्दैछौँ, ध्यान केन्द्रित गरेर। ओके, हामीले लेसन 6 मा रहेको विषयवस्तुलाई, लेसन 6 मा रहेको विषयवस्तुलाई लेसन 1 मा ल्याएको रहेछ। यो विषयवस्तुलाई कसरी रिपिटेसन गरेर हेर्न सकिन्छ भन्ने कुराको बारेमा एकपटक ध्यान केन्द्रित गरेर हेरौँ है त। त्यसो भए यहाँहरूले यो इम्निदा भन्ने कुरालाई, खास गरी इम्निदा भन्ने कुरालाई कसरी प्रयोग गरेको छ भन्ने कुरा नेपालीमा पहिला हेर्नुहोस्। नाउन प्लस इम्निदा भन्ने कुरा, इम्निका भन्ने कुरा र नाउन प्लस इम्निदा भन्ने कुरा, यो दुईटै कुराले हो भन्ने कुरा छ। यो दुईटै कुराले एउटा क्वेसनमा हो, एउटा एन्सरमा हो भनेको छ भने यो कुरा चाहिँ नाउनसँग जोडेर प्र्याक्टिस गर्नुपर्छ भनेर बुझ्नु पर्यो। पहिलाहरूसँग बढी लाग्ने गर्दछ भने यो कुरा चाहिँ नाउनसँग जोडेर अभ्यास गर्नुपर्छ भन्ने कुरा बुझ्नुभयो। जस्तै यहाँनिर छनुन युसुफु इम्निदा, छनुन वाङमिन इम्निदा, यहाँ यो इम्निदा भन्ने कुरासँग चाहिँ नाउन जोडेर लेखेको छ। अनुनारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ, यो इम्निका भन्ने कुरा चाहिँ नाउनसँग चाहिँ जोडेर चाहिँ के गर्नु पर्यो, इम्निदा र इम्निका भन्ने कुरा चाहिँ जोडेर अभ्यास गर्नुपर्छ भनेको छ। यहाँनिर पनि हेरौँ, फोगिवा खाच्ची सुगो छागी सोगेरुल हेबोसेयो भनेको छ है। उदाहरण जस्तै सँगै लेखेर छागी सोगे चाहिँ गरी हेर्नुहोस् है। यो ग्रामेटिकल पार्ट पनि हो, यसलाई एकपटक ध्यान केन्द्रित गरेर हेर्नुहोला। म यहाँहरूलाई एकपटक ग्रामेटिकल पार्टलाई पनि म अलिकति लिएर जान चाहन्छु। यहाँहरू यत्तिकै पनि भ प्लस अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व भन्ने कुरा चाहिँ भ प्लस अ आ य हे व को ल्याएको हो। अनि फोदाबाट फोसेयो, यसले भन्छ अयोबाट अ फोसेयो, आयोबाट आ फोसेयो, ययोबाट य फोसेयो, हेयोबाट हे फोसेयो, वयोबाट व फोसेयो। यसको नाम चाहिँ यी हेर्नुहोस्। त्यसो भए यहाँनिर तपाईँले छागी सोगे हादा आफ्नो परिचय गर्नु। त्यसो भए यसबाट छागी सोगे हे फोसेयो आफ्नो परिचय गरी हेर्नुहोस्, आफ्नो परिचय गरी हेर्नुहोस्। यदि तपाईँले यहाँनिर सायोङ हादा भन्ने कुरा प्रयोग गर्नु भन्ने कुरा आएको छ भने सायोङ हे फोसेयो प्रयोग गरी हेर्नुहोस्। यत्तिकै तपाईँले मासिदा भन्ने कुरा पिउनु भनेको भए मासिदाबाट यत्तिकै मास्य फोसेयो पी हेर्नुहोस् भन्ने बन्थ्यो। त्यसो भए हामीले यो ग्रामेटिकल पार्टलाई पनि सजिलैसँग एकपटक स्क्रिनसट गरी हेर्नुहोला र अब हामी अगाडि बढ्छौँ है त। हेरौँ, त्यसै गरी यहाँनिर यसरी उच्चारण सम्बन्धी कुरा पनि ध्यान दिँदै इम्निदा र इम्निकाको बारेमा यसरी उदाहरण जस्तै गरी लेखेर फोगिवा खाच्ची सुगो उदाहरणमा जस्तै उस्तै लेखेर छागी सोगेरुल हेबोसेयो छागी सोगे चाहिँ गरी हेर्नुहोस् भनेको छ। यहाँ उदाहरणमा के भनेको छ एकपटक हेरिहालौँ है त। इरुममा आगुङ भनेको नाम, खुक्चक भनेको थोङथिमुरु भनेको छ। अन्यासेयो आगुङ इम्निदा, थोङथिमुरु साराम इम्निदा। यत्तिकै तपाईँको नाम पनि रिता इम्निदा, नेपाल साराम इम्निदा छ भने अन्यासेयो छनुन रिता इम्निदा, छनुन नेपाल साराम इम्निदा। यसरी सजिलैसँग थोङथिमुरु इम्निदा पूर्वी टिमोरबाट पूर्वी टिमोरको मान्छे हो भनेर भन्न खोजेको छ। यहाँ पनि त्यही भन्नु पर्यो, कुनै नामहरू राखेर यसरी तपाईँले बनाउन सक्नुहुन्छ। 2 नम्बर फोगिवा खाच्ची मारे बसेयो, फेरि माल हादाबाट मारे बसेयो भनेको छ। यहाँनिर के भन्नु पर्यो भन्दाखेरि चाहिँ उदाहरणमा के भनेको छ, अनुनारा सारामिमनिका कुन देशको मान्छे हुनुहुन्छ हैन। यहाँ फिलिपिन छ भने फिलिपिन साराम इम्निदा फिलिपिनको मान्छे हो। यहाँ के भन्नु पर्यो, अनुनारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ, थेगुक साराम इम्निदा थेगुकको मान्छे हुँ। छनुन म्यानमार साराम इम्निदा म्यानमारको मान्छे हो। खाम्बोदिया साराम इम्निदा कम्बोडियाको मान्छे हो। बङ्गलादेशी साराम इम्निदा बङ्गलादेशको मान्छे हो। एकदम इजी। यहाँ तपाईहरूले थेवामा कुराकानीमा कसरी प्रयोग भइरहेको छ सानो सानो कुराहरूलाई रिपिटेसन गरेर हेरौँ है त। त्यसो भए थेवा इल कुराकानी एकमा यहाँ आगुङ र मादुसीको कुरा भइरहेको छ।
माधु भनेको नेपाली नाम मधुबाट आएको हो। यहाँहरूले बुझ्न सक्नुहुन्छ। थोरै केही कुराहरू लेखेको छ भने नेपालीमा हामी यसलाई सानो सानो बनाएर पनि रिपिटेसन गर्नेछौँ। नआत्तिएर हेर्नुहोला, एकदम इजी छ, ध्यान केन्द्रित गरेर हेरौँ। थेवा इल कुराकानी एक। मागुङ हागो मादुसिनन आगुङ आगो मादुसिनन इयागी आगो इस्मिदा। अहिले आगुङ र मादुसीको बीचमा कुरा भइरहेको छ। 안녕하세요 आगुङ इम्निदा। आगुङले भनेको छ नमस्ते, म चाहिँ आगुङ हो। तपाईँले पनि भन्ने 안녕하세요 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 कमल इम्निदा, म कमल हो है। नेपाल साराम इम्निदा, नेपाली मान्छे हो। 안녕하세요 आगुङ इम्निदा, म चाहिँ आगुङ हो। थोङथिमुरु साराम इम्निदा, पूर्वी तिमुरको मान्छे हुँ। ओके, माधु भन्छ 안녕하세요 माधु इम्निदा अनुनारा साराम इम्निका नेपाल साराम इम्निदा। एकदम इजी। यो तपाईँले एउटा इरुम भन्नु पर्यो, अनि अर्को त सुरुमा तपाईँले इन्सा गर्नु पर्यो, इरुम भन्नु पर्यो, अनि खुक्चक भन्नु पर्यो, खुक्चक भन्नु पर्यो, राष्ट्रियता भन्नु पर्यो। यत्तिकै अभिवादन सम्बन्धी कुरा, अभिवादन जान्नु पर्यो, अनि नाम जान्नु पर्यो र राष्ट्रियताको कुरा बोल्न जान्नु पर्यो। यो मुख्य कुरा यति नै हो यो क्लासको। हेरौँ अब हामी अगाडि बढ्न सकिन्छ, ध्यान केन्द्रित गर्दै अगाडि बढ्नुहोस्। स्क्रिनसट प्लिज। ओके छ। अब भने हामीले यो रिडिङमा त हेरिसकेका छौँ, लिस्टिङमा के कस्तो कुराहरू राखिएको छ त भनेर एकचोटि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्योभन्दा पहिला हामीले यो इम्निदा र इम्निका भन्ने विषयवस्तुहरू पहिला पनि राम्रोसँग पढिसकेका थियौँ। के कस्तो नयाँ कुरा राखिएको छ त यो नयाँ किताबबाट लेसन 1 को स्टार्टिङ टाइमको थेवा इल लिस्टिङबाट पनि गरिहेरौँ है त।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
Okay, यहाँनिर आगुङ भन्ने मान्छे बोलेको छ। 안녕하세요 आगुङ इम्निदा, नमस्ते म चाहिँ आगुङ हुँ। थोङथिमुरु साराम इम्निदा, पूर्वी तिमुरको मान्छे हो। यो कुरा पनि भुल्नु भएन कि नाउनसँग यो इम्निदा भन्ने कुरा चाहिँ सँगै जोडेको छ। खासै नयाँ कुरा, खासै त्यस्तो केही पनि छैन।
안녕하세요. 마두입니다.
Okay, यहाँनिर मधुले बोल्नु भएको छ। यहाँ नयाँ कुरा, नयाँ भनेको नाम प्लस गरेको छ भने 안녕하세요 माधु इम्निदा, नमस्ते म चाहिँ माधु हो।
어느 나라 사람입니까?
अनुनारा साराम इम्निका, कुन देशको मान्छे हुनुहुन्छ?
네팔 사람입니다.
नेपाल साराम इम्निदा, नेपालको मान्छे हो। यहाँहरूले यो लिस्टिङमा पनि फाइनल एकपटक सुन्नुहोला एकछिनपछि। यत्तिकै कुरा बुझ्नु पर्यो कि देशको नामको पछाडि इन लगायो भने र साराम लगायो भने मान्छे हुन्छ भने यहाँहरूले देशको नामको पछाडि अ लगायो भने र माल लगायो भने भाषा भन्ने बन्छ। जस्तै हाङ्गुग हाङ्गुकमाल कोरियन भाषा, हाङ्गुगिन हाङ्गुक साराम कोरियन मान्छे। यहाँनिर हामीले देशको नामको पछाडि साराम भनेको छ। एकपटक फाइनल लिस्टिङ एकपटक सुनौ है त।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
हो, यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी सजिलैसँग रिपिटेसन गर्दै अगाडि पनि बढ्नुहोला। अब भने थेदाप ए फायो एन्सर the हेरौँ भन्ने टपिकलाई एट फर्स्टमा यहाँहरूले यत्तिकै यहाँहरूले पहिला सुरुमा आगुङ अनुनारा साराम इम्निका, आगुङ भन्ने मान्छे चाहिँ कुन देशको मान्छे हो भनेर सजिलैसँग यहाँहरूले एकपटक हेर्न सक्नुहुनेछ। आगुङ चाहिँ थेगुक साराम इम्निदा, उहाँ चाहिँ थेगुकको मान्छे हुनुहुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। उहाँ चाहिँ थेगुकको मान्छे हो। त्यस्तै गरी यत्तिकै फेरि हेरौँ, मादुनन अनुनारा सारामिमनिका, माधु भन्ने मान्छे चाहिँ कुन, मादुनन अनुनारा सारामिमनिका, यहाँ मादुनन अनुनारा सारामिमनिका कुन देशको मान्छे हुनुहुन्छ भनेर भन्दाखेरि नेपाल सारामिमनिदा। यसलाई तपाईँले लिसनिङ कतिको बुझिएको छ भनेर हेर्नको लागि राखिएको हो। अब भने कन्टिन्यू प्लिज, ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। त्यस्तै गरी खेसिदेन फेनुल वार्यङ आयो थेवाए बसेयो भनेको छ। उल्लेखित भएको अभिव्यक्तिलाई प्रयोग गरेर कुराकानी गरी हेर्नुहोस्, कुराकानी गरी हेर्नुहोस्। त्यसो भए यहाँनिर हुवाङ भियतनाम साराम, हुवाङ भन्ने मान्छे छ र यो भियतनामको मान्छे हो भनेर भनेको छ भने एकपटक यसलाई पनि ध्यान केन्द्रित गरेर हेरौँ। यहाँ यो मान्छे चाहिँ भियतनामको मान्छे हो, नाम चाहिँ फुअङ हो है, नाम चाहिँ के रहेछ यसलाई फुअङ, फुअङ नाम रहेछ भने यो चाहिँ भियतनाम साराम हो, भियतनामको मान्छे, भियतनामको मान्छे, भियतनामी मान्छे हो भन्छ। नुगु इम्निका को हो भन्दा फुअङ इम्निदा, फुअङ हो। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? कुन देशको मान्छे हो भन्दाखेरि यहाँनिर भियतनाम साराम भनेको भएर भियतनाम साराम इम्निदा भियतनामको मान्छे हो भनेको छ। अब त्यसै गरी उच्चारण गर्ने विषयमा चाहिँ हामीले नन र नन भन्ने कुरा र न र उन भन्ने कुराको बारेमा एकपटक यहाँहरूले यत्तिकै थाहा पाउनुपर्ने विषयवस्तु रहेको छ। कुन कुरालाई चाहिँ नन भन्ने कुरा प्रयोग गर्ने, कुन कुरालाई चाहिँ हामीले न र उन भन्ने कुरालाई प्रयोग गर्ने भन्ने कुराको बारेमा एकपटक ध्यान केन्द्रित गरेर हेर्नुहोस्। यत्तिकै तपाईँले नाउनसँग नाउन प्लस नन भन्ने कुरा र उन भन्ने कुरा यति कुरा थाहा हुनु पर्यो कि यो कुरा चाहिँ नाउनसँग जोडेर उच्चारण गर्नुपर्छ, नाउनसँग जोडेर उच्चारण गर्नुपर्छ। नाउन चाहिँ यदि भभेल इन्डिङ छ भने नन प्लस गर्नुपर्छ, नाउन चाहिँ यदि कन्सोनेन्ट इन्डिङ छ भने उन प्लस गर्नुपर्छ। यसले नेपालीमा चाहिँ भने तापनि कतिपय शब्दहरू यसले चाहिँ भन्ने अर्थ नदिन पनि सक्छ भन्ने कुरा हामी पढेका छौँ, ध्यान केन्द्रित गरेर हेर्नुहोस्। त्यसो भए यहाँनिर तपाईँले माधु भन्ने छ, त्यो नाउन चाहिँ भवेल इन्डिङ भएपछि माधु नन है, माधु चाहिँ। यत्तिकै यहाँनिर तपाईँले हादी भन्ने नाम छ, हादी नन, त्यसो भए हादी चाहिँ, हादी चाहिँ। त्यसै गरी हामीले रियानुन, रियान, रियान चाहिँ, रियान चाहिँ, जुनसुकै नामहरूको अगाडि र पछाडि यत्तिकै तपाईँले खाबाङ भनेको झोला, खाबाङ भनेको झोला छ भने त्यसो भए झोला चाहिँ खाबाङ उन हुन्छ, खाबाङसँग उन हुन्छ। यहाँनिर के बुझ्नु पर्यो भने यदि चाहिँ कन्सोनेन्ट इन्डिङ आएको छ भने चाहिँ उन लाउनु पर्यो, यदि चाहिँ भवेल इन्डिङ आएको छ भने चाहिँ, भवेल इन्डिङ आएको छ भने चाहिँ त्यहाँनिर नन प्लस गरिन्छ भन्ने कुरालाई स्क्रिनसट गर्दै अगाडि बढ्नुहोला। अब भने हामी योभन्दा अगाडि के कुरा लेखेको छ ध्यान केन्द्रित गर्दै अगाडि बढ्नेछौँ, हेरौँ। अब शब्द भण्डारतिर हामी हेर्छौँ। शब्द भण्डारमा यत्तिकै हामी हेर्नेछौँ, हेरौँ। अब शब्द भण्डारमा हामीले देख्न सक्छौँ यत्तिकै पनि। अब यी शब्द भण्डारमा छिगपम्यङ भनेको छ पेसागत नाम है। यत्तिकै हेरौँ। हाक्सेङ विद्यार्थी, हाक्सेङ विद्यार्थी, सन्सेङनिम शिक्षक, होइसावन कम्पनी कर्मचारी, होइसावन कम्पनी कर्मचारी, होइसावन कम्पनी कर्मचारी, खुल्लोजा, खुल्लोजा श्रमिक, ख्यङछालगवन प्रहरी जवान, त्यस्तै गरी ख्यङछालगवन प्रहरी जवान, सोबाङगवन आगो निभाउने अग्नि नियन्त्रक, खोङमुवन सरकारी कर्मचारी, त्यस्तै गरी छमवन पसले स्टाफ, पसले स्टाफ, त्यसै गरी उइसा डाक्टर, खानोसा नर्स, योरिसा भान्से, उन्जनगिसा ड्राइभर, खिसुल्जा टेक्निसियन, मोक्सु सिकर्मी, नोङबु कृषक, अबु फिसर। यति कुरा बुझ्नु पर्यो यहाँहरूले ध्यान केन्द्रित गरेर। सी भनेको छ, छ भनेको म, आनियो भनेको होइन र ने भनेको यस भनेको छ। यसबारेमा थोरै केही कुराहरू चाहिँ एकपटक रिपिट गर्नुपर्ने छ, किनभने यहाँनिर थोरै नयाँ कुराहरू पनि थोरै बताइदिनु पर्ने हुन्छ। भाषाको प्रकारमा नाउनसँग इम्निदा भन्नेको हो भन्ने कुरा पढाएका छौँ। त्यसो भए नाउनसँग यत्तिकै येयो अनि इएयो भनेको पनि हो भनेका छौँ। त्यसो भए नाउनसँग या अनि इया भनेको पनि हो भनेका छौँ। हो, त्यसो भए यो कुरालाई हामीले उच्च आदरार्थी भाषामा हो, यो कुरालाई हामीले सामान्य आदरार्थीमा हो भनेको जस्तै यो नाउनसँग या र इया भनेको पनि हो भन्ने कुरा चाहिँ यो अनादर भाषामा भनेका छौँ। त्यसो भए इगन नोफिमाल इम्निदा यो उच्च आदरार्थी भाषाको हो, यो सामान्य आदरार्थी भाषाको, यो अनादर भाषा। त्यसो भए भाषाको प्रकार नोफिमाल अनि भाषाको प्रकार यत्तिकै एसामाल र भाषाको प्रकार यत्तिकै फानमाल रहेको छ। अघि तपाईले कुरा त्यहाँनिर भाषाको प्रकारभित्रको कुरा पनि हो, यहाँनिर आनियो देखेका थियौँ। त्यसो भए नाउन प्लस यत्तिकै आनिमिदा भनेको पनि होइन, यत्तिकै नाउन प्लस आनियो भनेको पनि होइन। त्यसो भए नाउन प्लस आनी वा यत्तिकै आनिया भनेको पनि होइन। हो, भाषाको प्रकार अनुसारको यो होइन भनेको पनि उच्च आदरार्थी भाषाको हो भने, यो होइन भनेको सामान्य आदरार्थी भाषाको हो भने यो कुरा चाहिँ अनादर भाषाको होइन भनेको हो। अलिकति बुझ्नुपर्ने सानो सानो कुराहरू पनि हामी देख्न सक्छौँ भने यस्तो कुराहरूलाई पनि रिसर्च गर्दै अगाडि बढ्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्नुपर्छ, थोरै थोरै कुराहरूलाई रिपिट गर्दै हेर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यहाँनिर हेरौँ, ख्वाङ्गैनन गतकिरी यन्गेल आशय भनेको सम्बन्धित भएको कुरालाई चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। यत्तिकै ध्यान केन्द्रित गरेर पनि यहाँले हेर्न सक्नुहुन्छ। नोङ्बु भनेको कृषक छ, यत्तिकै नोङ्बु भनेको कृषक, नोङ्बु भनेको कृषक, कृषक भन्ने कुरा चाहिँ कहाँनिर छ? धानको बाला लिएको छ है। त्यसै गरी यहाँनिर अबु भनेको छ, अबु भनेको फिसर भनेको हो, फिसर र माछा मार्ने मान्छे, माछा मार्ने मान्छे, माछा मार्ने काम अबु भनेको फिसर। यसै गरी यत्तिकै सजिलैसँग मोक्सु भनेको काठको काम गर्ने मान्छे, मोक्सु भनेको काठको काम गर्ने मान्छे, यत्तिकै पनि तपाईहरूले बुझ्न सक्नुहुन्छ। यो तपाईहरू आफैमा अभ्यास गर्नुपर्ने हुन्छ। यो अभ्यास गरेर अहुीको मिनिङबाट तान्नुहोस्, अहुीबाट मिनिङहरूलाई रिसर्च गर्दै हेर्दै अगाडि बढ्दै जानुहोस्। यहाँहरूले होइसावन कम्पनी कर्मचारी भनेको छ, यसरी पनि सजिलैसँग पढ्न सक्नुहुनेछ भने खिसुल्जा भनेको टेक्निसियन भनेको छ, होइसावन भनेको कम्पनी कर्मचारी, कम्पनी कर्मचारी हो भने कम्पनी कर्मचारी, र खिसुल्जा भनेको टेक्निसियन, टेक्निसियन, टेक्निसियन। र यत्तिकै तपाईँले मोक्सु भनेको काठको काम गर्ने सिकर्मी भनेको छ। यत्तिकै ध्यान केन्द्रित गरेर यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो प्र्याक्टिस गर्ने भनेको साधारणतया आफै पनि बढी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ओके, त्यसो भए अब हामीले यत्तिकै पनि कुन कुरालाई चाहिँ उन र नुन भनेको नाउनसँग लाग्छ भनेर मैले योभन्दा पहिल्यै पनि भने। हामीले बुझ्नुपर्ने कुरा के छ भने नाउन प्लस उन भन्ने कुरा र नुन भन्ने कुराले चाहिँ भन्छ, तर कतिपय अर्थमा यो चाहिँ भन्ने कुरा चाहिँ अर्थ नदिन पनि सक्छ। तर एउटा कुरा के बुझ्नु पर्यो भने यो उन भन्ने कुरा चाहिँ कन्सोनेन्ट इन्डिङमा लाग्छ, नुन भन्ने कुरा चाहिँ भवेल इन्डिङमा लाग्छ। यति कुरा मात्रै बुझ्नु पर्यो है। यो नुन उनलाई यो नाउनलाई चाहिँ सँगै जोडेर खेरप आधा मिश्रण गरेर वाक्यको शीर्षक अथवा विषयवस्तुलाई देखाउने गर्छ, शीर्षक र विषयवस्तुलाई जनाउने गर्छ भनेको छ। त्यसो भए यहाँनिर फाछिम भनेको कन्सोनेन्ट इन्डिङ आयो भने, कन्सोनेन्ट इन्डिङ आयो भने उन लगाउने, अनि फाछिम छैन यानि कि भवेल इन्डिङ आयो भने नुन भन्ने कुरा लाउनु पर्यो। यति कुरा हो। यहाँ खाफुम भन्ने कुरा छ भने त्यहाँ कन्सोनेन्ट इन्डिङ आएको भएर उन लाग्यो, त्यहाँ खाफुमुन भयो। त्यस्तै छिया भन्ने कुरा छ, छिया नन भन्ने कुरा आयो। त्यसो भए थुवानन मोक्सु इम्निदा, थुवान चाहिँ मोक्सु हो भन्ने कुरामा थुवानमा उन लागेको छ कन्सोनेन्ट इन्डिङ भएर। त्यस्तै त्यहाँ छिन्सु सिनन है, छिन्सु सिनन, अब नन आएको छ, नन भनेको त्यहाँ के आएर भवेल इन्डिङ आएर। त्यस्तै छिहारा सिनन पाकिस्तान साराम इम्निदा, त्यहाँ छुन्सु सिनन होइसावन इम्निदा, छुन्सुसी चाहिँ कम्पनी कर्मचारी हो भनेको छ भने यहाँ छिहारा सी चाहिँ पाकिस्तान साराम हो भनेर भनेको छ भने छिहारा सी भन्ने कुरा भवेल इन्डिङ भएको भएर है, यहाँनिर चाहिँ थुवान भन्ने कुरा भएर कन्सोनेन्ट इन्डिङ भएर यति कुरा बुझ्नु पर्यो। मोक्सु भनेको सिकर्मी, मोक्सु भनेको सिकर्मी काठको काम गर्ने, होइसावन भनेको कम्पनी कर्मचारी, होइसावन भनेको कम्पनी कर्मचारी। ओके, पाकिस्तान साराम इम्निदा पाकिस्तानको मान्छे हो। चिहारा सिनन पाकिस्तान साराम इम्निदा पाकिस्तानको मान्छे हो। ओके, छाहारा, छाहारा सानन, छाहारा सिनन, छाहारा भन्ने मान्छे चाहिँ पाकिस्तानको मान्छे हो भन्ने कुरा बुझ्नु पर्यो। ओके, कन्टिन्यू प्लिज, यसलाई अगाडि बढ्नु पर्यो। यहाँनिर यो चाहिँ मानन गसे मानन फ्योसी हाँसेयो, मिल्ने ठाउँमा मिल्ने सङ्केत गर्नुहोस्। यदि तपाईँलाई यहाँनिर यसलाई मानन फ्योसी भन्नु पर्यो, मिल्ने सङ्केत, यसलाई ठुल्लिन फ्योसी भन्नु पर्यो, गलत सङ्केत। यत्तिकै बुझौँ। त्यसो भए हामीलाई लाउनु पर्ने कुरा उन भन्ने कुरा र नुन भन्ने कुरा, कन्सोनेन्ट इन्डिङ, भवेल इन्डिङ। त्यसो भए लिरी भन्ने शब्द छ त्यहाँ, लिरी भवेल इन्डिङ, लिरी नन भन्ने लाग्यो। त्यस्तै निछानन, निछानन भन्ने कुरा कन्सोनेन्ट इन्डिङ छ, कन्सोनेन्ट इन्डिङमा उन लाग्यो। त्यस्तै गरी यहाँ भन्छ लिरिनन नोङबु इम्निदा, लिरी चाहिँ, लिरी भन्ने मान्छे चाहिँ, लिरी भन्ने मान्छे चाहिँ कृषक हो। त्यस्तै निछानन, निछानन भन्ने कन्सोनेन्ट इन्डिङ छ, उन लाग्यो। निछाननन थेगुक साराम इम्निदा, ठिक छ। यत्तिकै पनि हामीले यहाँ निच्छा नान चाहिँ थेगुक साराम थाइल्यान्डको मान्छे हो, थाइल्यान्डको मान्छे हो। त्यसो भए यहाँ छिसुसी भन्ने कुरा छ, छिसुसी भनेको भवेल इन्डिङ छ त्यहाँ, यहाँनिर नन लाग्यो, नन। हाक्सेङ इम्निदा, हाक्सेङ भनेको विद्यार्थी हो, विद्यार्थी हो, विद्यार्थी हो। त्यस्तै आगुङ भन्ने कुरा छ कन्सोनेन्ट इन्डिङ, आगुङुन थोङथिमुर साराम इम्निदा, पूर्वी टिमोरको मान्छे हो। त्यसो भए खारिम भन्ने कुरा छ कन्सोनेन्ट इन्डिङ, खारिमुन अबु इम्निदा, अबु भनेको माछा मार्ने फिसर हो। त्यस्तै गरी सुफिका, सुफिका भवेल इन्डिङ, सुफिकानन खानोसा इम्निदा, खानोसा भनेको नर्स हो। यति कुरा बुझ्नु पर्यो कि यहाँनिर तपाईँले यत्तिकै उन्जन गिसा नन, त्यस्तै खम फ्यु थ नन छेगुन, यत्तिकै लाग्नुपर्ने कुरामा चाहिँ उन र नुन भन्ने कुरा चाहिँ कुन कुरामा नन लाग्ने, नन भन्ने कुरा चाहिँ भवेल इन्डिङमा लाग्ने र उन भन्ने कुरा चाहिँ कन्सोनेन्ट एन्डिङमा लाग्ने, यो कुरा पहिला राम्रोसँग बुझ्नु पर्यो। खास गरी कुरा बुझ्नुपर्ने कुरा यति नै हो भने अब हामी अगाडि बढौँ। फोगिवा खाच्ची मारे बस्यो भनेको छ, उदाहरणमा जस्तै कुरा गरी हेर्नुहोस् भनेको छ। अब हेरौँ, यहाँनिर इरुम भनेको नाम, यहाँनिर हामीले देख्न सकिन्छ इरुम भनेको नाम है, इरुम भनेको नाम, खाल्लो भनेको नाम हो, यो मान्छेको नाम। छिगप भनेको पेसा, पेसा चाहिँ खुल्लोजा भनेको श्रमिक, यसको पेसा हो है। यहाँ खाल्लोनन खुल्लोजा इम्मिदा भनेछ, खाल्लो भन्ने मान्छे चाहिँ, त्यो खाल्लो भन्ने मान्छे खाल्लो चाहिँ श्रमिक हो भनेर पढाएको है। यत्तिकै कुरा भन्न खोजेको कुरा त्यही नै। त्यसो भए यहाँ इबान भनेको छ, त्यसो भए यसलाई इबान भनेको उन लाग्ने भयो, इबानन मोक्सु इम्निदा, मोक्सु इम्निदा। यसले पढाउन खोजेको एउटा इम्निदा भन्ने कुरा पढाएको है, अर्को एउटा नाम र पेसा पढाएको। यहाँ यति नै सुरुनन खानोसा इम्निदा, सुरुनन खानोसा इम्निदा। अहिले पढ्नुपर्ने कुरा चाहिँ यही नै हो भने त्यसै गरी आदिसुन, आदिसुन वैसावन इम्निदा, वैसावन इम्निदा। फेरि यहाँ मोनिखानन, यत्तिकै मोनिखानन सन्सेङनिम इम्निदा, सन्सेङनिम इम्निदा। यसले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि एउटा नाम एउटा पेसासँग जोडेर अगाडि बढ्नुपर्छ। यो भन्न खोजेको कुरामा चाहिँ यो कुरा पनि बुझ्दै नाउनमा नन भवेललाई उन भन्ने कन्सोनेन्टलाई यो भवेल इन्डिङमा र उन भन्ने कुरा चाहिँ कन्सोनेन्ट इन्डिङमा पनि बुझ्नु पर्यो। नाउनसँग इम्निदाको प्रयोग पनि धेरैवटा गर्नुहोस् भन्न खोजेको हो। यसलाई स्क्रिनसट गर्नुहोला र अगाडि बढ्नुपर्छ। त्यसो भए अब हामीले थेवा यी कुराकानी दुईमा के भनेको छ होला, एकचोटि ध्यान केन्द्रित गरेर हेर्नुहोला, सजिलो छ। थेवामा चाहिँ यत्तिकै यहाँहरूले बुझ्न सक्नुहुन्छ। हेरौँ, यसमा हामी सँगसँगै लिस्टिङ पनि गर्नेछौँ। हेरौँ, यहाँनिर कतिपय कुराहरू चाहिँ चेन्ज भएको छ, बुक चेन्ज भएको कुरा यहाँहरू सबैलाई जानकारी नै छ र कतिपय नयाँ कुराहरू भएकोले यहाँहरूले नयाँ ढङ्गबाट बुझ्नको लागि पनि अनुरोध गर्न चाहन्छु। अब यहाँनिर खास गरी यहाँनिर दुईटा कुरा लेखेको छ र यहाँ हेरौँ, यहाँ एउटा निच्छानान भन्ने छ, निच्छानान भन्ने मान्छे र यहाँ एउटा चाहिँ खाल्लो भन्ने मान्छे छ। दुईजनाको बिचमा कुरा भएको छ। 안녕하세요. 저는 निच्छानान 입니다। नमस्ते, म चाहिँ निच्छानान हो। थेगुक साराम इम्निदा, थाइल्यान्डको मान्छे हो। फेरि पनि भने नाम र देशको नाम पहिला अभिवादन गर्नु सिक्नु पर्यो, अभिवादन हिंसा गर्नु पर्यो, अनि त्यसपछि आफ्नो नाम भन्नु पर्यो, इरुम नाम भन्नु पर्यो र अर्को खुक्चक राष्ट्रियता भन्नु पर्यो। कति गाह्रो छैन, हेरौँ। 안녕하세요. 저는 निच्छानान 입니다। 태국 사람입니다। नमस्ते, म चाहिँ निच्छानान भन्ने मान्छे हो, थाइल्यान्डको मान्छे हो। खाल्लो भन्ने मान्छेले बोल्छ 안녕하세요. 저는 칼로 입니다। म खाल्लो हो। फिलिपिन साराम 입니다। फिलिपिनको मान्छे हो। त्यहाँ निच्छानानले भन्छ खाल्लो सिनन हाक्सेङ इम्निका, अनि विद्यार्थी हुनुहुन्छ है। त्यसै गरी अब छिगप पेसा पनि यसैमा, छिगप पेसा पनि यसैमा हेरौँ। त्यसो भए खाल्लो सिनन हाक्सेङ इम्निका, खाल्लोसी भन्ने मान्छे चाहिँ विद्यार्थी हो, विद्यार्थी हो। आनियो होइन, छनुन खुल्लोजा हिम्मिदा, म चाहिँ खुल्लोजा हो। थेदाबे भयो भनेको उत्तर दिई हेर्नुहोस् भने, उत्तर दिई हेरौँ वा हेर्नु भनेर भन्न खोजेको। त्यसो भए निच्छानन अनुनारा साराम इम्निका, कुन देशको मान्छे हुनुहुन्छ? त्यसो भए उहाँ चाहिँ थेगुक, थाइल्यान्डको मान्छे हुनुहुन्छ। यहाँनिर थेगुक साराम इम्निदा, यहाँनिर चाहिँ थेगुकको मान्छे हो उहाँ, थेगुक साराम इम्निदा। अनि खाल्लोनन हाक्सेङ इम्निका, विद्यार्थी हो होइन, आन्यो होइन, के हो भन्दाखेरि उहाँ चाहिँ खुल्लोजा इम्निदा, खुल्लोजा हो। त्यसो भए उहाँ चाहिँ थेगुक साराम हो, उहाँ चाहिँ खुल्लोजा हो। एकपटक हामी यसलाई लिस्टिङ गरेर हेरौँ, सजिलैसँग बुझ्न सक्नुहुन्छ। लिस्टिङमा कसरी बोलिरहेको छ सुनौँ है त।
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다. नमस्ते, म चाहिँ निच्छानान हो र थाइल्यान्डको मान्छे हो।
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
안녕하세요. 안녕하세요. 저는
칼로 씨는 학생입니까?
यत्तिकै 안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다. नमस्ते, म चाहिँ खाल्लो हो, फिलिपिनको मान्छे हुँ। खाल्लो सिनोन हाक्सेङ इम्निका, खाल्लो चाहिँ विद्यार्थी हुनुहुन्छ।
아니요. 저는 근로자입니다.
ओके, एकपटक यसलाई फाइनल्ली सुनौ, टोटलमा सुनौ एकचोटि।
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
ओके, अब हामी यसलाई सजिलैसँग रिपिट गर्दै अगाडि बढ्नेछौँ। यत्तिकै यहाँनिर यहाँहरूले पनि त्यहाँनिर भनौँ 제시된 표현을 활용하여 대답해 보세요 भनेको छ। उल्लेख गरेको अभिव्यक्तिलाई प्रयोग गरेर एन्सर दिनुहोस्। यहाँनिर इरुम भनेको नाम, यहाँ चाहिँ लिरी भनेको छ नाम, यसलाई रिरी वा लिरी भने पनि हुन्छ। रलाई अगाडि आउँदा लको उच्चारण पनि गरिन्छ। यसलाई हामी नाम चाहिँ लिरी खुक्चक है, यहाँनिर हेरौँ, नाम चाहिँ लिरी खुक्चक, राष्ट्रियता चाहिँ छुङ्गुक चाइना, छिगप पेसा चाहिँ हाक्सेङ। यहीँनिर हेरौँ लिरिसीनन छुङ्गुक साराम इम्निका, तपाईँ चाहिँ चाइनिज मान्छे हुनुहुन्छ। ने छुङ्गुक साराम इम्निदा, हजुर चाइनाको मान्छे हुनुहुन्छ। लिरिसिनन होइसावन इम्निका, लिरिसी चाहिँ कम्पनी कर्मचारी हो। आनियो हाक्सेङ इम्निदा, पेसासँग सम्बन्धित कुराहरू यहाँहरूले अगाडि बढ्न सक्नुहुन्छ। हो र होइन भन्ने कुरालाई रिपिट गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ अब भने अगाडि बढौँ। युयङ हादा भनेको उपयोगी हुनु, यो बुझ्नुपर्ने कुरा। इयोङ भनेको उपयोग, त्यस्तै सायोङ भनेको प्रयोग, अनि फोग्योङ भनेको सेवन, त्यस्तै छाग्योङ भनेको लगाउनु हो। त्यस्तै गरी यो युयोङ हान भनेको उपयोगी भएको, उपयोगी अभिव्यक्ति, प्रेजेन्टेसन, अभिव्यक्ति, उपयोगी अभिव्यक्तिमा के कुरा भनेको छ हेरौँ। छालबुथाक थ्रिनिदा भनेको नाइस टु मिट you अथवा विनम्र अनुरोध गर्दछु। 안녕하세요 처음 뵙겠습니다। नमस्ते, पहिलो पटक भेटेर खुसी लाग्यो। नमस्ते, भेटेर खुसी लाग्यो, नाइस टु मिट you. अनि 안녕하세요 잘 부탁드립니다। आगामी दिनहरू पनि यसै गरी भेटियोस् र तपाईँ हाम्रो सम्बन्ध कन्टिन्यू रहिरहोस्, विनम्र अनुरोध गर्दछु। खास गरी 안녕하세요 잘 부탁드립니다 पहिलो पटक भेट्ने कुरा, 안녕하세요 처음 뵙겠습니다 पहिलो पटक भेटेर खुसी लाग्यो, नमस्ते, विनम्र अनुरोध गर्दछु, 잘 부탁드립니다 भनेको छ। यो कुरालाई पनि यहाँहरूले स्क्रिनसट गर्दै अगाडि बढ्नुहोस्। अब हामी हाङ्गुगे इन्सा एजल भनेको छ, यसमा पनि हामीले थोरै केही कुराहरू चाहिँ नयाँ राखेको छ। जस्तै पहिला पढेको भन्दा थोरै विषयवस्तुलाई नयाँपन दिएको छ। हाङ्गुगे इन्सा एजल कोरियाको अभिवादनको रीति, मर्यादा, शिष्टाचार वा चलन। यत्तिकै पनि ध्यान केन्द्रित गरेर हेर्न सक्नुहुन्छ। हाङ्गुगेसनन कोरियामा चाहिँ साङ्दे तारा दोस्रो पर्सन अनुसार, साङ्दे सेकेन्ड पर्सनलाई भनेको, साङ्दे तारा सेकेन्ड पर्सनलाई इन्सा हानन अभिवादन गर्ने फाङसिकी थारुम्निदा। दोस्रो मान्छेलाई अभिवादन गर्ने फाङसिक भनेको तरिका वा सूत्र। यसलाई यहाँ तपाईँले फाङबप भनेको तरिका, वास्तवमा फाङसिक भन्यो भने सूत्र र यदि फप भन्यो भने कानुन, मुनबप भन्यो भने व्याकरण ग्रामर कुरा पनि बुझौँ। कोरियामा चाहिँ दोस्रो पर्सनलाई अभिवादन गर्ने सेकेन्ड पर्सन अनुसार दोस्रो पर्सन कस्तो मान्छे छ त्यही अनुसार इन्साहानन अभिवादन गर्ने फाङ्सेकी तरिका फरक हुन्छ। सेकेन्ड पर्सनलाई अर्को व्यक्तिलाई रेस्पेक्ट गर्ने तरिका फरक हुन्छ। छासिनबोदा आफूभन्दा, छासिनबोदा आफूभन्दा नाइगा मानगना उमेर धेरै भएको अथवा छिविगा नोफुन साराम एगेनन पद चाहिँ यसलाई तपाईले यसलाई छिगुई वा छिउई भनेको चाहिँ पद चाहिँ छिविगा नोफुन सारामेगेनन पद चाहिँ ठुलो मान्छेलाई चाहिँ 안녕하세요, 안녕하세요 또는 안녕하십니까 라고 말하며 नमस्ते 안녕하세요 वा 안녕하십니까 भनेर भन्नुको साथै यो कुरा चाहिँ के हो भने भ प्लस म्य म्य उम्य भनेको चाहिँ दै साथै र भने पनि हुन्छ। यस्तो 안녕하세요 भन्नुको साथै खोगेरुल सुकी गना भनेको शिरलाई निहुराउने अथवा हरिरुल खुप्य इन्सा हाम्निदा यो ढाड कम्मरलाई चाहिँ झुकाएर अभिवादन गरिन्छ। यहाँनिर के भन्छ, आफूभन्दा ठुलो मान्छेलाई यो मान्छेले ढाड कम्मर झुकाएर है गहिराईमा झुकाएर चाहिँ अभिवादन गरिन्छ। खोगेरुल सुकी गना शिरलाई निहुराउने अथवा हरिरुल खुप्पिनन गसुल ढाड कम्मरलाई झुकाउने कुरा पनि साङ्देबाङे भनेको दोस्रो पर्सनलाई छोङ्ग्यानुल, छोङ्ग्यान भनेको सम्मान गर्ने, सम्मान दोस्रो पक्षलाई सम्मान गर्ने कुरा चाहिँ नाथा नेनन गसुल नाथा नेदा जनाउने कुरा पनि यत्तिकै कुरा बुझ्नुपर्छ। नाथा नेनन गसुल जनाउने कुरालाई पनि छेसु ज इम्निदा भनेको छ। धेरै ध्यान दिएर हेर्नुहोला। यो ढाड कम्मर निहुराउने कुरा, अभिवादन गर्ने कुरा अनि त्यसै गरी शिरलाई झुकाएर अभिवादन गर्ने कुरा, दोस्रो पक्षलाई सम्मान गर्ने कुराको साङ्केतिक गर्ने गरिन्छ है। यसलाई चाहिँ फ्योसी हागिदो हाम्निदा, फ्योसी भनेर पनि बुझिन्छ, सङ्केत गरिन्छ, सम्मानको सङ्केत गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो, सम्मानको सङ्केत गरिन्छ। ओके, हानफ्यन भनेको त्यसै गरी, हानफ्यन भनेको त्यसै गरी छासिनबोदा नाइगा अरिगना आफूभन्दा उमेर चाहिँ सानो भएको अथवा उमेर चाहिँ सानो भएको अथवा छिनान सारामेगेनन निकट मान्छेलाई चाहिँ अन्यङ अन्यङ इरागो मारहाम्य अन्यङ भन्नुको साथै एउटा अन्यसिमनिका भनेको छ। यहाँहरूले ध्यान दिएर हेर्नुपर्ने कुरा अन्यङ हासिमनिका, एउटा अन्यङ हासिमनिका भन्छन् रे, एउटा अन्यङ हासेयो भन्छन् रे है, अर्को चाहिँ अन्यङ भन्दा रहेछन्। तिनवटा कुराले बोल्दो रहेछ। हाङ्गुगान नोफिमाल एसामाल हागो फानमाल दुईसुनिदा भने जस्तै यहाँनिर पनि के छ भने आफूभन्दा उमेर चाहिँ सानो भएको अथवा घनिष्ठ मान्छे वा निकट मान्छेलाई चाहिँ अन्यङ इरागो है, अन्यङ इरागो है, रागो इरागो नाउन प्लस रागो इरागो भनेर भनेको है, अन्यङ भनेर अन्यङ इरागो मारहाम्यो हानसोनुल, हानसोन एक हातले खाब्याप्के थुरगना एक हातले हलुङ्गो तरिकाले हात हल्लाउनुको साथै हुन्द्र हल्लाएर फान्गामुल नाथनी धान्दा भनेको खुसी जनाउने गरिन्छ भनेको छ। हुन्दुर फान्गाउम नाथा नेमिदा है भनेको के जनाएको देखियो भन्दाखेरि चाहिँ हात हल्लाएर समेटिएको यहाँहरूलाई चाहिँ साङ्केतिक रूपमा चाहिँ के गरेको छ, हात हल्लाएर पनि अभिवादन गर्ने गर्दछन् भनेको छ। एकपटक कोरियन टु कोरियन फेरि सुन्नुहोस्। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다. 자신보다 나이가 많거나 지위가 높은 사람에게는 안녕하세요 또는 안녕하십니까 라고 말하며 고개를 숙이거나 허리를 굽혀 인사합니다. 고개를 숙이거나 허리를 굽히는 것을 상대방에 대한 존경을 나타내는 제스처입니다. त्यस्तै गरी 한편 자신보다 나이가 어리거나 친한 사람에게는 안녕이라고 말하며 한 손을 가볍게 들어거나 흔들어 반가움 나타냅니다. यस्तै गरी निकै हेरौँ हामी। अब हामी थोरै थोरै गरेर अगाडि बढ्नेछौँ, ध्यान केन्द्रित गरेर हेर्नुहोला। 안녕하세요, 안녕하십니까, 안녕। यो भनेको सामान्य आदरार्थी भाषाको हो, यो कुरा चाहिँ उच्च आदरार्थी भाषाको हो, यो कुरा चाहिँ अनादर भाषाको हो, जसलाई हामी त तिमीसँग प्रयोग गर्छौँ है। 안녕하세요, 안녕하십니까, 안녕은 인사하는 시간에 अभिवादन गर्ने समयमा, अभिवादन गर्ने समयमा 상관없이 सम्बन्धित नभएर आछिम बिहानमा पनि भन्न मिल्ने, छमसिम दिउँसोमा पनि भन्न मिल्ने, छन्यक साँझमा पनि भन्न मिल्ने, 언제든지 사용할 수 있습니다। त्यसो भए यसरी पनि भन्न मिल्ने रहेछ। यत्तिकै तपाईलाई 아침에 안녕하세요, 아침에 안녕하세요 बिहानको नमस्कार पनि भन्न मिल्ने रहेछ, वा यत्तिकै बिहानमा 안녕하세요 भने पनि, दिउँसोमा 안녕하세요 भने पनि, वा 안녕 भने पनि, जस्तोसुकै अवस्थामा पनि यो भन्न पाइन्छ। फेरि एकपटक 안녕하세요, 안녕하십니까, 안녕은 인사하는 시간에 상관없이 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다. 오케이. त्यसै गरी यसलाई यहाँहरूले स्क्रिनसट गर्नुहोला, सजिलैसँग कुरा गर्न सक्नुहुन्छ। ओके, त्यसो भए यस्तै गरी खोङवनजगिन साङवाङहेसनन भनेको यो तपाईले के भनेको भन्दा औपचारिक समयमा, औपचारिक अवस्थामा भनेको उच्च आदरार्थी भाषामा प्रयोग गर्ने समयमा छुरो प्राय गरी औपचारिक प्रोग्रामहरूमा चाहिँ छुरो प्राय गरी आक्सुरुल हाम्य है, आक्सु आधा भनेको हात मिलाउनु, आक्सुरुल हादा हात मिलाउनु, हात मिलाउनु, हात मिलाएर मिलाउनुको साथै अभिवादन गरिन्छ, अभिवादन गरिन्छ। थामान तथापि यद्यपि, तथापि, तथापि वा यद्यपि छासिनबोधा नाइगा ह्वाल्सिन मानगना है, आफूभन्दा उमेर चाहिँ धेरै भएको अथवा उमेर धेरै भएको अथवा होल्सिन भनेको नि अझै है, होल्सिन भनेको नि थ भनेको है। त्यस्तै गरी होल्सिन भनेको पनि अझै, थ भनेको पनि अझै, अझै वा थप भनेको हो है। आफूभन्दा अझै उमेर धेरै भएको अथवा छिविगा नोपुन साराम एगेनन भनेको पद चाहिँ ठुलो भएको मान्छेलाई, पद चाहिँ ठुलो भएको मान्छेलाई, पद चाहिँ ठुलो भएको मान्छेलाई, पद चाहिँ ठुलो भएको मान्छेलाई 인사할 때는 अभिवादन गर्ने बेलामा वेनसोन उरो ओरुन फारिना ओरुन सोनुल फाच्छिगो भनेको छ। यत्तिकै बायाँ हातद्वारा दायाँ हात अथवा ओरुन सोनुल फाच्छिगो भनेको छ। ओरुन सोनुल फाच्छिगो आक्सुरुल हानन घसी हेवी हिम्निदा। यत्तिकै भनेको छ कि दायाँ हातलाई फाच्छिको भनेको अडाएर, अडेस लगाएर आक्सुरुल हानन गसी अब यो हात मिलाउने कुरा पनि, हात मिलाउने कुरा पनि येवी इम्निदा भनेको शिष्टाचार हो भनेर भन्छ। भनेको यो हातले यस्तो गरेर हात मिलाएको हामी देखिरहेका छौँ। यो हात चाहिँ खास गरी यहाँ राख्नुपर्छ भनेर भन्न खोजेको छ। यहाँ एकपटक हेरौँ। खोङजगिन साङ्वाङएसनन औपचारिक अवस्थाहरूमा चाहिँ छुरो आक्सुरुल हाम्य प्राय गरी हात मिलाउनुको साथै अभिवादन गर्दछन्। थामान तथापि छासिनबोदा नाइगा वाल्सिन मानगना छिविगा नोपुन सारामेगेनन पद चाहिँ उच्च भएको मान्छेलाई चाहिँ इन्सा हाल्तेनन् अभिवादन गर्ने बेलामा वेनसोन उरो ओरुन फारिना दायाँ हातद्वारा बायाँ हातद्वारा दायाँ हातलाई अथवा विशेष गरी दायाँ हातलाई अडेस लगाएर आक्सुरुल हानन गसी हात मिलाउने कुरा पनि येवी इम्निदा शिष्टाचारभित्रै पर्दछ भनेर भनेको छ। यसलाई एकपटक हामीले सर कोरियन टु कोरियन रिपिटेसन गरेर हेरौँ। 한국의 인사 예절. 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다. 자신보다 나이가 많거나 지위가 높은 사람에게는 안녕하세요 또는 안녕하십니까 라고 말하며 고개를 숙이거나 허리를 굽혀 인사합니다. 허리를 숙이거나 허리를 굽히는 것을 상대방에 대한 존경을 나타내는 제스처입니다. 한편 자신보다 나이가 어리거나 친한 사람에게는 안녕이라고 말하며 한 손을 가볍게 틀거나 흔들어 반가움을 나타냅니다. 안녕하세요. 안녕하십니까? 안녕은 인사하는 시간에 상관없이 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다. 공적인 상황에서는 주로 악수를 하며 인사합니다. 다만 자신보다 나이가 훨씬 많거나 지위가 높은 사람에게 인사할 때는 왼손으로 오른팔이나 오른손을 받치고 악수를 하는 것이 예외입니다. अब हामी यो टपिकलाई 확인해요 भनेको छ, चेक गर्नुहोस् भन्ने टपिक। 자기소개 할 수 있다। तपाईँले आफ्नो परिचय 자기소개 दिन सक्नुहुन्छ। 어느 나라 사람인지 묻고 대답할 수 있다। कुन देशको मान्छे हुनुहुन्छ एन्सर दिन सक्नुहुन्छ। 직업이 무엇인지 묻고 대답할 수 있다। पेसा के हो भन्ने कुराको बारेमा एन्सर दिन सक्नुहुन्छ। अब भने इपिएस टपिक एकीमा हेरौँ। यहाँनिर सानो सानो टपिकलाई रिपिट गर्दै आइपिएस टपिक एकीमा हामी आइपुगेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रियाको पनि अपेक्षा गर्न चाहन्छु। हेरौँ। 다음 단어와 관계 있는 것을 무엇입니까? 관계 있는 것 भनेको सम्बन्धित भएको कुरा है, सम्बन्धित भएको कुरा, सम्बन्धित कुरा, सम्बन्धित भएको कुरा। ओके, नारा भनेको देश, नारा भनेको देश, नेपाल भनेको नेपाल भयो, नेपाल, नाम्जा भनेको केटा, त्यसै गरी सरुन्से भनेको 30 साल 30 वर्ष भनेको 30 उमेर, अनि वैसावन भनेको कम्पनी कर्मचारी, कम्पनी कर्मचारी। यहाँ तपाईलाई देशको नाम मागेको भएर यसको एन्सर पनि 1 नम्बर हामी नेपाल देख्न सक्छौँ, नेपाल लेखेको छ। इपिएस एक्जामिनेसनको प्रक्रिया चाहिँ ठ्याक्कै यही हो। अब त्यसै गरी यहाँनिर हामीले सजिलैसँग हेर्न सकिन्छ 2 नम्बरदेखि 3 नम्बरसम्म।
2번에서 3번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा जाने अति मिल्दो कुरालाई छान्नुहोस्। 직업 भनेको पेसा, 직업 भनेको पेसा, यत्तिकै हेरौँ। 여자 भनेको केटी, 성별 भन्यो भने 성별 भन्यो भने जेन्डर, त्यो भने भए मिल्थ्यो। त्यसै गरी यत्तिकै याद गर्नुपर्ने कुरा छ। त्यसै गरी सुमुल थासतसे 25 वर्ष, नोङबु भनेको कृषक, नोङबु भनेको कृषक। त्यसै गरी थेगुसी भनेको थेगु सहर भनेको है, थेगुको सहर, थेगु सहर। ओके, त्यसो भए यो पेसा भन्ने कुरा चाहिँ कति नम्बरमा एन्सर हुन सक्छ? पेसा भनेको कृषक भन्ने पेसा, नोङबु भनेको कृषक, 정답은 3번입니다। यहाँनिर 1 नम्बरमा एन्सर थियो, यहाँ 3 नम्बर। खुक्चक भनेको राष्ट्रियता, खुक्चक भनेको राष्ट्रियता, खुक्चक भनेको राष्ट्रियता। त्यसो भए अबु भनेको फिसर, फिसर माछा मार्ने फिसर। नाम्जा भनेको केटा, नाम्जा भनेको केटा। भियतनाम भनेको भियतनाम, भियतनाम। त्यसै गरी फुसानसी भनेको फुसान सहर, बुसान सहर, फुसान सहर। ओके, सहरको नाम हो। यहाँ पनि हामी खुक्चक भनेको राष्ट्रियता भन्ने यत्तिकै राष्ट्रियता चाहिँ देशको नाम भियतनाम भन्ने कुरालाई यहाँनिर हामी यसलाई एन्सर बनाउन सक्छौँ। यसलाई स्क्रिनसट गर्दै अगाडि बढ्नुहोला। यो चाहिँ हामी स्टार्टिङ टाइमको लेसन 1बाटै इपिएस टपिक राखेको छ, सोही अनुसार अगाडि बढ्नुहोस्। अब हामी यत्तिकै ठ्याक्कै हामी प्राय गरी 9 नम्बर वा 10 नम्बरमा आउने क्वेसनलाई यहाँ हामी 4 नम्बरमा देख्न सकिरहेका छौँ। यही नै चेन्ज हो, विशेष गरी लेसन वाइज कुराहरूमा चेन्ज भएको कुरा नै यही हो। ओके, थाउम खुरुलिको नेयोङवा खातुङ गसुल खुरुसिप्सियो, नेयोङवा भनेको विषयवस्तुसँग है, तलको विषयवस्तु, खुल भनेको त प्यासेज हो, खुल भनेको चाहिँ के हो? प्यासेज हो। खास गरी यो प्यासेज चाहिँ होइन, पढेर नेयोङवा भनेको विषयवस्तुसँग, विषयवस्तुसँग। खातुङ गसुल भनेको उस्तै कुरा, उस्तै कुरा, उस्तै कुरा। खोरुसिप्सियो भनेको छान्नुहोस् है। हेरौँ, वेकिन थुङलोकजुङ भनेको विदेशी परिचय पत्र है, वेकिन थुङलोकजुङ भनेको विदेशी परिचय पत्र, वेकिन थुङलोकजुङ भनेको विदेशी परिचय पत्र। थुङलोक बनो भनेको छ है, थुङलोक बनो भनेको दर्ता नम्बर, विदेशी परिचय पत्रको दर्ता नम्बर। सङम्यङ भनेको नाम थर, सङम्यङ भनेको नाम थर। अनि खुक्का भनेको देश, खुक्का भनेको देश। अनि फेरि छाग्यक भनेको भिजाको प्रकार, कुन भिजा हो त यो भिसाको प्रकार, भिसाको प्रकार। पहिला यो कुरा बुझेर मात्रै बढ्न पढ्नुपर्छ। त्यसो भए यहाँनिर चाहिँ विदेशी परिचय पत्र रहेछ, यो वास्तवमा यो विदेशी परिचय पत्र रहेछ, यो चाहिँ विदेशी परिचय पत्रको नम्बर रहेछ। अनि यो चाहिँ सङम्यङ नाम चाहिँ हुइएन भन्ने चाहिँ नाम रहेछ, खुक्का देश चाहिँ भियतनाम रहेछ भने छेरु छाग्यक भिजाको प्रकार चाहिँ फिजनमुन सुयप E9 visa भनेको हामी इपिएस पढेर जाने भिजा नै रहेछ, इपिएस भिजा, इपिएस मार्फत जाने भिजा है। त्यसै गरी फाल्गुप इल्छा भनेको छ दर्ता गरेको मिति 2024 5 महिना 10 गते। सौल छुरीकुक भनेको छ सौलमा रहेको छुरीकुक ख्वाली सामुसोको वेकिन छङजाङ भनेको छ विदेशीको विशेष गरी हामीले देख्न सक्छौँ। त्यो चाहिँ छुरीकुक ख्वाली सामुसोको चाहिँ स्थान हो भनेर बुझ्नु पर्यो। त्यसो भए विषयवस्तुसँग उस्तै कुरा छान्नु पर्यो भनेर लेखेको छ यहाँ। विषयवस्तुसँग उस्तै कुरा छान्नु पर्यो, विषयवस्तुसँग के भनेको छ हेरौँ। त्यसो भए भियतनाम साराम इम्निदा भियतनामको मान्छे हो, किनभने यहाँनिर भियतनामको मान्छे देखियो है। त्यसै गरी सेङ्गिरुन ओभल 10일입니다। जन्मदिन चाहिँ 5 को महिना 10 गते हो। यहाँ जन्मदिनको भनेको बारेमा कुरा आएको छैन, जन्मदिनको बारेमा त्यहाँ भनेको छैन। त्यसैले छिरुअरे होइकिन थुङ्नुजुङल फादासम्निदा सातौं महिनामा पाएँ भनेको छ, पाँचौं महिनामा पाएको छ, यहाँनिर पाँचौं महिनामा पाएको छ, यो सातौं महिनामा पाएको होइन। त्यसै गरी अब त्यस्तै सौल छुलिकुक होइकिन इन्चङहेस इरामनिदा, यो काम गर्ने ठाउँको बारेमा बताएको होइन। यो चाहिँ तपाईँले कुन ठाउँमा छुरीको ख्वाली सामोसोको ठाउँको बारेमा बताएको छ भने त्यो ठाउँमा काम गर्ने कुरा बताएको, यो चाहिँ काम गर्ने इरामनिदा भनेको छ। त्यसो भए वेकिन छङेस इरामनिदा, वेकिन छङबाट चाहिँ काम हुन्छ, काम गर्छन् भनेर भनेको छ। काम गर्ने होइन कि यो भिजा प्लस गर्ने कुरा चाहिँ विदेशी परिचय पत्रको म्याद थप गर्ने कुराहरूको बारेमा बताएको छ। त्यसैले यो चाहिँ विदेशी मान्छे हो भनेर भने तापनि खास गरी यहाँ चाहिँ भियतनामको बारेमा बताएको छ, सम्बन्धित कुरा भियतनाम साराम इम्निदा भनेर 1 नम्बरमा रहेको कुरा एन्सर। ओके, अब हामी 5 नम्बरको कुरालाई गइरहेका छौँ। 5 नम्बरमा हेर्नुहोस्। अब हामी यहाँनिर थोरै कुराहरूलाई रिपिट गर्दैछौँ, थोरै थोरै कुराहरूलाई ध्यान केन्द्रित गरेर पनि हेर्न सक्नुहुनेछ, ध्यान केन्द्रित गर्नुहोस्। ओके, अब हामी ओभन हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू छासिनबोधा नाइगा मानगना आफूभन्दा नाइगा मानगना उमेर धेरै भएको अथवा छिविगा नोफुन सारामेगेनन पद चाहिँ ठुलो भएको मान्छे, पद चाहिँ ठुलो भएको मान्छे, पद चाहिँ ठुलो भएको मान्छेलाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा हरिरुल खुप्य इन्सा हाम्निदा, यो ढाड कम्मरलाई, ढाडलाई वा कम्मरलाई झुकाएर अभिवादन गर्छन्, अब फेरि एकपटक हेर्नुहोस्, यत्तिकै पनि ध्यान केन्द्रित गर्नुहोला। हाङ्गुक सारन्दुरुन छासिनबोधा नाइगा मानगना कोरियन मानिसहरू आफूभन्दा उमेर धेरै भएको अथवा छिविगा नोपुन सारामेगेनन पद चाहिँ उच्च भएको मान्छेलाई चाहिँ इन्सा हाल्ते अभिवादन गर्ने बेलामा हरिरुल खुप्य इन्सा हाम्निदा ढाड कम्मरलाई झुकाएर अभिवादन गर्दछन्। छासिनबोधा नाइगा अरिगना आफूभन्दा उमेर सानो भएको अथवा आफूभन्दा उमेर सानो अथवा छिनान सारामेगेनन निकट भएको मान्छेलाई चाहिँ सोनुल हुन्दु र हात हल्लाएर, हातलाई हल्लाएर, हात हल्लाएर इन्सा हाम्निदा अभिवादन गर्छन्। यत्तिकै बुझ्नु पर्यो कुरा, आफूभन्दा जुनियर छ भने अन्य भनिन्छ नि। त्यस्तै गरी खोङजगिन साङवाङहेसनन भनेको यो औपचारिक अवस्था वा औपचारिक समयमा भने औपचारिक समयमा वा औपचारिक अवस्थाहरूमा चाहिँ छुरो आक्सुरुल आम्य प्राय गरी हात मिलाउनुको साथै इन्सा हाम्निदा हात मिलाउँदै अभिवादन गर्छन् भनेको छ। इते यो बेलामा चाहिँ छासिनबोधा नाइगा वाल्सिन मानगना है, यो बेलामा चाहिँ आफूभन्दा उमेर चाहिँ बढी भएको, अलि बढी भएको छ भने चाहिँ नोपुन सारामी राम्यन, ऊ ठुलो मान्छे छ भने चाहिँ वेन्सन उरो है, वेन्सन उरो ओरुन फारुल फाच्छिगो भनेको यो हातले यो हातलाई अडेसो लगाएर आक्सु हाम्निदा, यो हातले यो हातलाई यस तरिका छोएर बल्ल अडेस लगाएर बल्ल अभिवादन गर्दछन् भनेको छ। छिनान छिङ्गुएगे हरिरुल खुप्या इन्सा हाम्निदा, निकट मान्छेलाई चाहिँ ढाड कम्मर निहुराएर अभिवादन गर्नुपर्दछ, हात हल्लाएर पनि आन्यङ भने हुन्छ भनेको थियो। त्यस्तै खोङजगिन चाङवाङ एसनन औपचारिक समयमा वा औपचारिक समयमा वा औपचारिक अवस्थामा चाहिँ हिंसा हाल्दैनन् छुरो सोनोल हुँदमिदा। औपचारिक प्रोग्रामहरूमा चाहिँ यो हातले यो हातलाई यसरी अड्डाएर हात आक्सु गर्छन् भनेर भनेको थियो, त्यो पनि हात हल्लाउँछन् भनेको छ, मिलेन। छासिनबोधा नायिका मानुन साराम एगेनन, आफूभन्दा उमेर चाहिँ धेरै भएको मान्छेलाई चाहिँ आक्सुरुल हाजी आन्सुम्निदा हात मिलाउँदैनन् भनेको छ। औपचारिक प्रोग्रामहरूमा चाहिँ आफूभन्दा उमेर बढी भएको मान्छेलाई पनि औपचारिक प्रोग्रामहरूमा चाहिँ हात मिलाउन पनि मिलाउँछन् भनेर लेखेको थियो। त्यसै गरी यो त्यसैले मिलेन। छिविगा नोफुन सारामग्वा पद चाहिँ ठुलो भएको मान्छेसँग आक्सु हाल्ते हात मिलाउने बेलामा है, यहाँ भन्छ वेन्चोनुरो ओरुन फारुल फासिम्निदा भनेको छ। दायाँ हातलाई बायाँ हातले चाहिँ के गर्नु पर्यो, अडेसो लगाएर दायाँ हातले है, दायाँ हातले बायाँ हातले दायाँ हातलाई अडेस लगाएर अभिवादन गर्छन् भन्छ है। यहाँ भन्छ वेन्सोन उरो ओरुन फारुल फाछिम्निदा भनेको थियो। यहाँनिर पनि तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने के गरिन्छ भन्दा खोङजगिन साङवाङहेसनन छुरो आक्सुरुल हाम्य इन्साम्निदा इते छासिनबोधा नायिका वाल्सिन मानगना छिविगा नोपुन सारामिराम्यन वेन्सोन उरो ओरुन फारुल फाछिगो आक्सु हेया हाम्निदा अभिवादन गर्नुपर्दछ। यहाँ भन्यो के भन्यो भने आफूभन्दा चाहिँ उमेर बढी भएको छ, पद चाहिँ ठुलो छ भने त्यस्तो अवस्था भयो भने चाहिँ यहीँ भनेको छ कि बायाँ हातद्वारा दायाँ हातलाई अडेसो लगाएर आक्सु हेया हाम्निदा औपचारिक प्रोग्रामहरूमा चाहिँ बायाँ हातले दायाँ हातलाई अडेसो लगाएर हात मिलाउनु पर्छ भन्ने कुरा चाहिँ तपाईँले उहाँदेखिबाट यो लाइनदेखिबाट यो लाइनसम्म एकचोटि घोक्नुभयो भने ट्याक्कै 4 नम्बर एन्सर देख्नुहुन्छ। ध्यान केन्द्रित गरेर स्क्रिनसट गर्दै अगाडि बढ्नुहोला। अब कतिपय नयाँ कुराहरूको बारेमा दिनौँ रिपिटेसन गर्दै अगाडि बढाउँदै निरन्तर रूपमा लाइभमा पनि र युट्युबमा पनि निरन्तर रूपमा सपोर्ट गर्नेछु। यदि तपाईँहरू सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुनेछ। निरन्तर रूपमा यहाँहरूको आदान प्रदान गर्ने जानकारी गर्दछु। अब भने थोरै अगाडि बढौँ। ओके, अब हामी थुत्कीमा जान्छौँ। थुत्कीमा के भनेको छ ध्यान केन्द्रित गरेर हेर्नुहोस्।
안녕하세요. 안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
안녕하세요. 알맞은 것을 고르십시오. 태국.
यत्तिकै कुरा यहाँहरूले बुझ्न पनि सक्नुहुन्छ। यहाँहरूले थेगुक भनेको सुन्नुभयो। थामुल थुक्को फिनखाने आलमाजुन गसुल खोरुसिप्सियो। तलको कुरालाई सुनेर खाली ठाउँमा मिल्ने खालको कुरा आलमाजुन गत भनेको मिल्दो कुरा, मिल्दो कुरा खोरुसिप्सियो छान्नुहोस्, मिल्दो कुरा छान्नुहोस् है, एकदम इजी। त्यसो भए त्यहाँ अघि थेगुक भनेको थियो, थे अनि गुक, थेगुक, थेगुक है, मिगुक भएन, उसले बोलेकै छ थेगुक भनेर बोलेको छ, त्यो थेगुक भएपछि थे अनि गुक, थेगुक। यतिकै त्यहाँ मिगुक भनेको भए मिगुक हुन्थ्यो, खुक्सु भनेको भए हुन्थ्यो, वा खुक्चो भनेको भए खुक्चो भनेको भए पनि हुन्थ्यो। के भनेको थियो? थेगुक भनेको थियो। त्यसैले 정답은 1번 입니다। अर्को टपिक
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
यतिकै यहाँनिर देख्न सकिन्छ।
2번.
इबनेस साम्बन थामुल थुतको तलको कुरा पहिला सुन्ने, तलको कुरा सुनेर सोधिएको प्रश्नको एन्सर दिनुहोस्, सोधिएको प्रश्नको उत्तर दिनुहोस्, उत्तर छान्नुहोस्। यत्तिकै भयो। हेरौँ क्वेसन छ होइसावन इम्निका। यहाँहरूलाई क्वेसन छ होइसावन इम्निका कम्पनी कर्मचारी हो, कम्पनी कर्मचारी हो ने होइसावन इम्निदा।
1. 네, 회사원입니다. 2. 네, 회사원이 있습니다. 3. 아니요, 회사원이 많습니다. 4. 아니요, 회사원이 좋습니다.
ओके, क्वेसन होइसावन इम्निका कम्पनी कर्मचारी हो, हजुर कम्पनी कर्मचारी हो, ने होइसावन इम्निदा। अनि ने होइसावनी इसुम्निदा, इसुम्निका भने भए पो हुन्थ्यो। आनियो होइसावनी मान्सुम्निदा, होइन कम्पनी कर्मचारी धेरै छन्। आनियो होइसावनी छोसुम्निदा, होइन कम्पनी कर्मचारी राम्रो छ। ने होइसावन इम्निदा, हजुर कम्पनी कर्मचारी हो भनेको कुरा मात्रै एन्सर, बाँकी कुरा एन्सर भएन। साम्बन
3번.
어느 나라 사람입니까?
यत्तिकै अनुनारा साराम इम्निका, यत्तिकै अनु नारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ?
1. 남자입니다. 2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다.
ध्यान केन्द्रित। अनुनारा साराम इम्निका है, क्वेसन नम्बर 3 को 3 नम्बरको अनुनारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ? अनुनारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ? कुन देशको मान्छे हुनुहुन्छ भन्दाखेरि केटा हो, केटा हो, अनि खिसुल्दा टेक्निसियन हो, टेक्निसियन हो, अनि त्यस्तै गरी सरुन सारेमिदा 30 वर्षको भए, अनि नेपाल साराम इम्निदा नेपाली मान्छे हो, नेपाली मान्छे हो। यसले सोधेको थियो अनुनारा साराम इम्निका नेपाल साराम इम्निदा 정답은 4번 입니다। एकदम इजी छ, साह्रै सजिलैसँग तपाईँ बुझ्न सक्नुहुन्छ। अब भने हामी थु सारामुन मुअसे दे मारागो इस्मिका दुईजनाको मान्छे के को बारेमा कुरा गरिरहेका छन् सुनौ।
सुनौ,
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
रोक्नु। 4 देखि 5 मा भनेको के हो भने दुईजना मान्छे के को बारेमा, दुईजना मान्छे के को बारेमा कुरा गरिरहेका छन्, दुईजना मान्छे के को बारेमा कुरा गरिरहेका छन्। सुनौ,
4번.
안녕하세요. 저는 네팔 사람입니다.
안녕하세요. 저는 몽골 사람입니다.
यहाँ भनेको छ 안녕하세요, यहाँ भनेको छ 안녕하세요 저는 नेपाल 사람입니다। नमस्ते, म चाहिँ नेपालको मान्छे हुँ। यो 4 नम्बरले भनेको 안녕하세요 저는 नेपाल 사람입니다। नमस्ते, म चाहिँ नेपाली मान्छे हुँ। अर्कोले भन्छ 안녕하세요, 안녕하세요 저는 मंगोल 사람입니다। मंगोल 사람입니다। एउटाले नेपाल 사람입니다 भन्छ, अर्कोले मंगोल 사람입니다 भन्छ है। 안녕하세요 저는 नेपाल 사람입니다। अर्कोले भन्छ मंगोल 사람입니다। यत्तिकै कुरा यो इरुम भनेको नाम अनि नाइ भनेको उमेर, खुक्चक भनेको राष्ट्रियता, कुन राष्ट्रको मान्छे हो भन्ने कुरा, अर्को सङ्बेल भनेको जेन्डर, लिङ्ग भनेको पुरुष हो कि महिला हो भनेर। त्यसो भए 안녕하세요 저는 नेपाल 사람입니다, 안녕하세요 저는 मंगोल 사람입니다 भनेर भन्यो भने यो कुरा चाहिँ हामीले इरुम नाम, नाइ उमेर अनि खुक्चक राष्ट्रियता र सङ्बेल भनेको लिङ्ग। अब यसको के को बारेमा यहाँहरूले देख्न सक्नुहुन्छ, सारामको बारेमा नेपाल साराम अनि मंगोल साराम भनेको छ, खुक्चक भनेको राष्ट्रियताको बारेमा कुरा गरेको 정답은 이렇게 3번입니다. 5번 보세요. 5번
5번. 어부입니까?
아니요. 저는 농부입니다.
यहाँ क्वेसन छ, अबु इम्निका फिसर हो? 아니요, 아니요 저는 농부입니다. 농부입니다. कृषक हो। अब हेरौँ यहाँ के भनेको छ, खोयाङ भनेको गाउँ जन्मस्थान, छिगप भनेको पेसा, इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता, खुक्चक भनेको राष्ट्रियता। यत्तिकै अबु इम्निका माछा मार्ने मान्छे हो भनेर सोधेको छ। अनि आन्यो आन्यो छनुन नोङ्बु इम्निदा, म चाहिँ कृषक हो। त्यसो भए त यहाँनिर पेसाको बारेमा कुरा गरेको छ। अन्त्यमा यहाँहरूलाई एउटा कुरा भन्छु अनि यो क्लास सकिन गइरहेको छ, ध्यान केन्द्रित गरेर हेर्नुहोला। स्क्रिनसट प्लिज पहिला, अनि अन्त्यमा केही कुरा भन्छु। खास गरी हामीले यो लेसनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अभिवादन सम्बन्धी कुरा, इरुम सम्बन्धी कुरा, इन्सा सम्बन्धी कुरा र इरुम सम्बन्धी कुरा र खुक्चक सम्बन्धी कुरा र छिगप सम्बन्धी कुरा, खास गरी इन्सा फाङबप सम्बन्धी कुरा पनि यसैमा राखेको छ। र नाउनसँग उन र नुन भन्ने कुरा यहाँहरूले पक्कै इन्सा फाङबप अभिवादनको तरिका है, त्यस्तै गरी इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता र छिगप भनेको पेसा र भ प्लस भ प्लस मनिदा सुम्निदा र यसैमा नाउन प्लस इम्निदा वा नाउन प्लस इम्निका भन्ने कुरा क्लियर गरेर यहाँहरूले छागे सोगे चाहिँ आफ्नो परिचय भन्ने टपिकलाई क्लियर गर्नको लागि आज अलि मिश्रित भिडियो बनाएको छु। मलाई थाहा छ पक्कै आज पहिलो दिन यहाँहरूलाई नयाँ सिलेबस अनुसारको क्लासहरू पढाउन आएको छु। सुझाव सल्लाह प्रतिक्रियाको पनि अपेक्षा गर्न चाहन्छु भने सम्पूर्ण ग्रामेटिकल टपिकलाई एक एक गरी नयाँ लेसन 60 लेसनसम्म नै पढाउने उद्देश्यको साथमा म आज पहिलो दिन आएको छु। रेगुलर आउने बाचा व्यक्त गर्दै 2011 देखिबाट always we trust and result जहाँबाट तपाईँको भविष्य सुनिश्चित हुन्छ भन्दै आएको छु भने अब तपाईँको पालो बनोस्, सफल बन्ने पालो तपाईँको बनोस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्दै अर्को भिडियोमा भेटौँला। खामसाहम्निदा।